म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका प्रमुख अध्यक्ष संयोजक जे भने पनि उहाँ हुनुहुन्छ ध्रुवलाल श्रेष्ठ, उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँसँग 1.5 महिना अगाडि होला सायद यही ठाउँमा मैले संवाद गर्दा यहाँको मुखबाट आएको जवाब मैले जस्ताको तस्तै दिएँ कि राजा ज्ञानेन्द्रसँग स्पष्ट भिजन हुने हो भने हामी राजा ज्ञानेन्द्रसँग उभिन तयार छौँ भनेर यहाँले यही भाषा बोल्नुभएको थियो। राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको छेको पारेर जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो, धेरैले धेरै तरिकाले व्याख्या विश्लेषण गरिराखेका छन्। सत्य र न्यायको खोजी अभियान र स्वयं वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले यसलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। केही कुराहरू त अगाडि पनि हामीले राखेका हौँ, मैले राखेको थिएँ। अब अहिले पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहको सम्बोधनपछि तरङ्गित जुन राजनीतिक वातावरण छ, यसको धेरै मिश्रित प्रतिक्रिया छ। अब जनसाधारणहरूले के भनेका छन्, भुइँ मान्छेहरूको आवाज के छ, आम रूपमा यसरी नै तपाईँ हामी जस्तो संवादमा जुट्ने मान्छेहरू भन्दा पनि बाह्य जगतलाई बुझ्दाखेरि यसको मिश्रित प्रतिक्रिया मैले भेटाएको छु। अब त्यो प्रतिक्रियामा जानुभन्दा अगाडि तपाईँको प्रश्नमा यो सत्य र न्यायको खोजी अभियानको धारणा के हो भन्ने जहाँसम्म तपाईँले कुरा राख्नु भएको छ, हामीले यो 35 वर्षसम्म गठबन्धनकारी ठुला दलहरू र नयाँ दलहरू समेत मिलेर जसरी राज्यको दोहन गरियो, गरिसके पछाडि त्यही गठबन्धनकारी दलहरूसितै हामी हुर्के बढेको भए पनि, कुनै पदीय हैसियतमा नबसेको भए पनि यो देखियो कि दलगत हिसाबमा यिनीहरूले राजनीतिका नाममा देश दोहन गर्ने काम गरेका रहेछन्, राष्ट्रको दोहन भएको छ, राष्ट्र बेचिएको छ, केही बाँकी छैन। त्यसकारण यिनीहरूले बदमासी गरे भनेर हामीहरूले त्यो निर्णय गऱ्यौँ र यसका लागि देशलाई जोगाउन कसरी सकिन्छ भन्नेतर्फको सोचलाई त्यसलाई मूर्त रूप दिनको लागि हामीले यो अभियानलाई सञ्चालन गऱ्यौँ। त्यस हिसाबमा सत्य र न्यायको खोजी अभियानको धारणा के हो भने हामीले यिनीहरूको विकल्प खोजेका छौँ। हुनसक्छ राजनीतिक विकल्प पनि, राजनीतिक प्रणालीको विकल्प पनि हुनसक्छ र त्यसको सँगसँगै हाम्रो प्राथमिकता केमा हो भने अहिलेसम्मका कुनै पनि दलका नेताहरू नेता जस्ता मात्रै होइनन् कि सामान्य मान्छेमा हुनुपर्ने जस्तो किसिमको एउटा नैतिकता, मानव नैतिकता हुन्छ नि, त्यो समेत नभएका एकदमै बदनाम पात्रहरूको रूपमा यिनीहरू देखिएका छन्। यिनीहरूले तलब खुवाएर आफ्नो इर्दगिर्दमा घुमाउने कर्मचारीहरू बाहेक र आफ्ना परिवारजन, नाताजनहरू र आफूले उद्धार गरेको पेट भरिदिएका कोही मान्छेहरू कुनै पद दिएर, कुनै ठेक्कापट्टा मिलाएर, पैसाको फाइदा दिलाएर त्यसरी गरेका मान्छेहरू बाहेक यिनका पछाडि हिँड्ने मान्छे छन् जस्तो मलाई लाग्दैन। त छन् त छन्, कस्तो मान्छे छन् भने लाखौँ लाख पनि छन्, तर तिनीहरूले नेतृत्व नपाएको अवस्था हो। लाखौँ लाख कार्यकर्ताहरू छन् काङ्ग्रेसका, एमालेको त्यस्तै छ, माओवादीको धेरै थोरै छ उसको तुलनामा, दुईटा दलहरूको तुलनामा। तर यिनीहरूले नेतृत्व नपाएको हुनाले अझै पनि त्यही लक्ष्मण रेखाभित्र, दलीय लक्ष्मण रेखाभित्र यिनीहरू सीमित हुन बाध्य छन्। तर मलाई लाग्दैन कि साँच्चै नै सबैको एउटा राष्ट्रवादी भावनालाई मुखरित गर्ने कुनै नेतृत्व मैले नेपाली राजनीतिमा लिन्छु र नेपाललाई छुट्टै चिराबाट उठाएर नयाँ एउटा राजनीतिक निर्देश गरिकन देशलाई एउटा नयाँ बाटोतिर लान्छु भन्ने नेतृत्व निस्क्यो भने मलाई लाग्छ काङ्ग्रेस जनहरू काङ्ग्रेसकै शेरबहादुरकै नेतृत्वमा वा एमाले जनहरू केपी ओलीकै नेतृत्वमा वा माओवादीका साथीहरू माओवादीका नेता प्रचण्डकै नेतृत्वमा रहन्छन् जस्तो मलाई लाग्दैन। किनभने यिनीहरू सबैले चाहेर नचाहेर अहिले 35 वर्षसम्म यिनीहरूलाई भोगेर देखे। यिनीहरूले आफ्नै कार्यकर्ताहरूमाथि पनि ज्यादती गरेका छन्। प्रचण्डलाई हेर्नुहोस्, क्यान्टोनमेन्टमा के भयो, त्यही काण्डले होइन बाबुराम छुट्टिएर गएको, कति अरब हो, 17 अरब, कति 37 अरब त्यो घोटाला गर्यो भनेको त अब छ्यापछ्याप्ती छ नि मिडियाहरूमा, होइन?
क्यान्टोनमेन्टको 37 अरब। बुढी गण्डकीको 3-3 अर्ब।
बुढी गण्डकीमा अरबौँ घोटाला भएको ती सबै कुराहरू त प्रधानमन्त्री भइसकेका बाबुरामजीले बोलिसक्नु भएको हो नि। त्यसैको कारणले उहाँले पार्टी छोडेर अर्कै पार्टी गठन गरेर हिँड्नु भएको होइन। त्यस्तो अवस्था छ। त्यसकारण अब यस अवस्थामा हामीले देखेको
अब यहाँनिर नि जस्तो यहाँले जुन प्रश्न उठाउनु भयो, 35 वर्षदेखि देशलाई तन्नम बनाउनेहरूको फेरिस्त नै यहाँले सार्वजनिक गरिदिनु भयो। अहिले लोकतन्त्र भन्छौँ, डेमोक्रेसी भन्छौँ, अब प्रजातन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, त्यसको एउटा सुन्दरता भनेको यदि त्यस्ता व्यक्तिहरू छन् भने तिनीहरूलाई अपदस्थ गर्ने एउटा प्रक्रिया छ। तिनीहरूको नेतृत्व हटाएर पार्टीमा दोस्रो तेस्रो तहका नेताहरू नेतृत्वमा आएपछि पार्टी स्वयं त खराब होइन होला नि, व्यक्ति खराब होला नि, सकिँदैन त्यो प्रजातन्त्रको अभ्यास गर्न सकिँदैन।
पार्टी स्वयं, यो तपाईँको यो कुरासित म सहमत त छु। जस्तै पार्टी वा प्रणाली खराब नहुन सक्छ, व्यक्ति खराब भएर पनि यस्तो भएको हो कि भन्ने त्यो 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 केही हदसम्म ठिक कुरा हो।
ती व्यक्तिलाई हटाइदिउँ न त।
तर यहाँ एउटा यथार्थ स्थिति के छ उमेशजी भने, पार्टीगत हिसाबले व्यक्तिहरूलाई यस्तो बनाइएको छ नि, as are the king so are the citizens भनिन्छ क्या है। राजा जस्तै प्रजा पनि त्यस्तै हुन्छ भनेको उखान। हामी कहाँ के छ भने नेता जस्तो कार्यकर्ताहरू पनि त्यस्तै बनाइएको छ। तपाईँ टोल वडासम्ममा जानुहोस्, भ्रष्टाचार व्याप्त छ। कुनै पनि मान्छे, जो मान्छे राजनीतिक जिम्मेवारीमा बसेको छ नि, अपवाद बाहेक कुनै पनि दलका मान्छेहरू तपाईँ सामान्य मान्छेले वरण गर्ने नैतिकता वरण गरेको तपाईँ पाउन सक्नुहुन्न। स्थिति यो हो, कुनै पनि दलको, ठुलो दलको, नयाँ दलको, जेसुकै भन्नुहोस्, स्थिति यो हो। त्यसकारण तपाईँले भने जस्तो व्यक्ति राम्रो ल्याउन सकिन्न र भन्ने कुरा असाध्यै राम्रो प्रश्न हो यो। किनभने प्रणाली राम्रो भएर पनि व्यक्ति खराब भयो भने त्यसले केही पनि गर्न सक्दैन, किनभने व्यक्तिले खराबी गरेको गरै गर्छ। प्रणाली अलिकति त्यति राम्रो छैन, तर त्यो प्रणालीभित्र काम गर्ने मान्छे, मैले व्यक्तिगत रूपमा खराबी गर्दिनँ, देशको लागि गर्छु, एउटा प्रणाली पद्धतिको लागि गर्छु भन्ने मान्छे छ भने त्यहाँ केही राम्रो कुराहरू हुन सक्छन्। तर यहाँनिर अहिले हामीले के देख्यौँ भने 35 वर्षसम्म पटक पटक यिनीहरू राजनीतिक सौदाबाजीमा सत्ता चलाएर यिनीहरू बसे। अहिले कानुनको निर्मम दण्डहीनता छ। संविधान यिनीहरूले बनाए, त्यो संविधान आफैमा बेठिक छ, आफ्नो ठाउँमा छ कतिपय कुराहरू, तर त्यही संविधानको उल्लङ्घन यिनीहरूले गर्दै रहे। मुद्दा चलाउनेलाई मुद्दा चलाउँदैन, कहाँ के भएको छैन।
यहाँले परिकल्पना दलविहीन अवस्थाको गर्न खोज्नु भएको हो,
मैले त्यस्तो दलविहीन अवस्थाको परिकल्पना यस्तो छ, दलको परिकल्पना देखियो, दलको व्यवस्थालाई हामीले अहिले देख्यौँ, हामीले होइन त 35 वर्षसम्म देखियो नि त। अहिले नयाँ दलको रूपमा उभरिएर आएको अर्को नयाँ दल पनि हामीले देख्यौँ। त्यो नयाँ दल पनि यसैको बाटोमा यसैलाई अनुसरण गरेर यसैले जे जस्तो किसिमको विकृति विसङ्गतियुक्त राजनीति गरिराखेको छ त्यसैमा गएर समाहित भयो नि। अनि अहिले यो विकृतियुक्त राजनीतिभित्रबाट भएको कानुन बमोजिम सानसानो मुद्दाहरू प्रक्रियागत ढङ्गले उठाउनु खोज्दाखेरि पनि मुद्दै उठाउनु पाइन्न भन्ने किसिमको हुलुज्जत आदि इत्यादि त भयो नि, अदालतलाई प्रभावमा पार्ने जस्ता कुराहरू भएको देखियो नि। त्यसकारण अब पहिला पञ्चायतकालमा हामी त पञ्चायतको विरुद्धै लडेका विद्यार्थीहरू थियौँ होइन त। हामीले भन्थ्यौँ पञ्चायतले दलविहीनता लादेर प्रजातन्त्र मासेको छ, जनताहरूलाई बोल्न दिँदैन, त्यसकारण यस्तो व्यवस्थाहरू चाहिँदैन। हामीलाई त्यति बेला भनिन्थ्यो यो प्रजातन्त्र आउने अवस्थै छैन नेपालमा, नेपालीले प्रजातन्त्र बुझ्ने र पचाउने अवस्था अझै पनि विकसित भइराखेको छैन।
जुन कुरा यहाँहरूलाई सुन्न मन लाग्थेन,
हो, हामीलाई सुन्न मन लाग्थेन। हामी त्यति बेला त अराष्ट्रिय तत्त्व भनिन्थ्यौँ नि, हो, प्रतिबन्धित हो, पञ्चायतको विरोधी बोल्ने मान्छेहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो।
प्रतिबन्धित
अनि अहिले हामीले दलगत एउटा व्यवस्थालाई इन्ट्रोड्युस गऱ्यौँ होइन त, स्थापना प्रतिस्थापन गर्न सक्यौँ, त्यसभित्र राजनीतिहरू चलाइए, चलायमान भयो प्रणालीहरू। तर के देखियो त अहिलेसम्म? किन कोही पनि मान्छे व्यक्तिगत स्वार्थभन्दा बाहिर बसेर राष्ट्रको हितको लागि काम गर्न सक्ने कोही पनि नेताहरू, कुनै पनि दलका नेताहरू किन निस्कन सकेनन्? त्यसकारण अहिले म के देख्दछु भने अहिले दलविहीनता हो वा दलीयकरण प्रजातान्त्रिकरणलाई हामीले अन्यथा गर्न खोजेको भन्ने प्रश्नतिर जानुभन्दा पनि अहिलेको अहम अवस्था भनेको राज्य जोगाउने अवस्था हो, राष्ट्रियता जोगाउने अवस्था हो, देशलाई जोगाउने अवस्था हो।
हो।
यो देश जोगिएको छैन 35 वर्षसम्म।
दलबाट यो देश जोगिँदैन भन्ने निष्कर्षमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ पुग्नु भयो।
अहिलेसम्मको प्र्याक्टिसमा त्यो देखियो।
भनेपछि तपाईँ र हामी कस्तो अभागी पुस्ता रहेछ कि हिजो प्रतिबन्धित अवस्थामा अत राष्ट्रिय तत्त्वको नाममा पनि यहाँ आन्दोलित हुनु पर्यो, तपाईँ विद्यार्थीको भूमिकाबाट आन्दोलित हुनु पर्यो कि प्रजातन्त्र तपाईँलाई मिराज मृग तृष्णा जस्तो भएको थियो, त्यो तपाईँलाई पानी देखाएको थियो, त्यो खानै पर्ने पिउनै पर्ने थियो, तिर्खा पनि थियो, मरुभूमिमा मिराज जस्तो भएको थियो।
सबै अवस्थामा यो नहुनु पर्ने हो।
हिजो पनि लड्नुभयो तपाईँ, आज पनि तपाईँ लड्दै हुनुहुन्छ कि देशै नरहने अवस्था आयो दलकै कारण भनेर जे खोज्नु भएको थियो त्यसकै विरुद्ध तपाईँ लड्नुपर्ने स्थिति आयो। तपाईँ हामी अभागी हो।
त्यो स्थिति आयो, दुर्भाग्य हो, वास्तवमा दुर्भाग्य नै हो, देशको पनि दुर्भाग्य हो, नागरिकहरूको दुर्भाग्य हो।
हिजो जे खोज्नुभयो आज त्यसकै विरुद्ध लड्नुपर्ने स्थिति आयो।
जे खोजियो त्यो प्राप्त गरियो, त्यो प्राप्त गरेर देश निर्माण गर्ने दिशातिर त्यो प्रणाली जान्छ जाला भन्ने हाम्रो एक्सपेक्टेसन थियो, होइन त?
आज पश्चाताप छ।
तर त्यो आज पश्चाताप छ हामीलाई। किनभने हामी संविधान कानुन माझेर त्यही पेसागत बसेर, पेसामा पनि म कमर्सियल केसहरू त खासै हेर्दिनँ नै, हामी सार्वजनिक सरकारकै मुद्दाहरूमा लड्छौँ, समय बिताउँछौँ। हामी संविधान कानुन अनुसार नीतिगत तहमा के कस्ता किसिमका नीति निर्णयहरू भए गरिए त्यो सबै कुराहरूको लेखाजोखा गर्छौँ, त्यसको के भन्छ ज्ञान राख्छौँ हामीहरू। त्यसअनुसार कुनै गल्ती बदमासी भएको छ भने उठाउन मिलेसम्मका मुद्दाहरू हामी उठाउँछौँ, अदालतमा मुद्दा नै लिएर जान्छौँ। कुनै पनि निकाय वा व्यक्ति पदाधिकारीहरूका विरुद्ध मुद्दा कसरी हामी लान्छौँ। हामी हाम्रो अभियानले प्राथमिकताको आधारमा त्यो काम गरिराखेको छ।
सत्य र न्यायको खोजी भनेको मुद्दाको कारखानाकै रूपमा चिनिन्छ
मुद्दाको कारखाना भन्नाले पनि हाम्रो प्राथमिकता त्यसमा हुन्छ, किनभने त्यसले सत्य कुरालाई उजागरी गर्छ कानुन र प्रमाणको आधारमा। त्यसकारण हामी त्यसको लडाइँमा नै छौँ, होइन त? अब त्यसको लडाइँमा जाँदा जाँदैको अवस्थामा अहिले के देखियो भने नदी नालाहरू केही बाँकी रहेका छैनन्। एउटा एउटा प्रोजेक्टको नाममा हाइड्रो प्रोजेक्ट भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसमा जोडिएको कानुन, होइन, वातावरण सम्बन्धी कानुन, सम्पदा सम्बन्धी कानुन, प्राचीन स्मारक सम्बन्धी कानुनहरूले जे जस्तो किसिमबाट सम्पदाहरूलाई जोगाइनु पर्दछ भनिएको छ, त्यो जोगिएको अवस्था छैन। अदालतकै फैसला आदेशहरूबाट डङ डङ अन्यथा भइराखेको हामीले पाइराखेका छौँ, त्यो भइराखेको छ। अस्ति भर्खर कालीगण्डकी शालिग्रामको नदी, त्यो हिन्दूहरूको आराध्य नदी हो, हिम नदी, त्यसलाई अन्यथा गरिएको छ। जम्मा 10% पानी बग्ने गरिकन तिनाउ हाइड्रो प्रोजेक्टलाई त्यो नदी प्रयोगमा गर्ने अदालतले फैसला दिएको छ, सर्वोच्च अदालतले। हामीले भगीरथ प्रयास गऱ्यौँ, अन्तरिम आदेश जारी भयो, तर पनि अदालत त्यतातिर गयो। अदालतको फैसला हो, मान्नुपर्छ, तर त्यो अदालतको फैसला वास्तवमा गलत छ, गलत छ। त्यसले मौजुदा कानुन र संविधानहरूको बरखिलाफ गरेको छ। त्यो फैसलालाई केलाएर राम्रोसित हेर्ने हो भने फैसला गर्ने न्यायाधीशहरूलाई महाअभियोग ल्याउनु पर्ने सम्मको अवस्थाको छ, तर ल्याउँछ कसले? त्यसकारण यी सबै कुराहरू, मैले एउटा नदीको उदाहरण दिएँ तपाईँलाई, यहाँ धेरै कुराहरू भएका छन्, के भएको छैन र यहाँ? यहाँ भाषा लिपिमाथि आक्रमण भयो, होइन, अहिले नागरिकतामाथि आक्रमण भएर तपाईँ हामीले राष्ट्रिय परिचय पत्रको गोजीमा बोकेर हिँड्नुपर्ने अवस्था छ। तपाईँले ब्याङ्क एकाउन्ट खोल्न जानुहोस्, त्यो नभइकन तपाईँ चल्नै सक्नुहुन्न। के को लागि दरकार थियो त्यो? थिएन नि। त्यतातिर नजाउँ अहिले धेरै। हामी त म मुद्दै लडेर हैरान भएर यिनीहरूलाई के गर्ने हो त भन्दाखेरि अब व्यवस्था नै परिवर्तन गरेर यिनीहरूलाई तह लगाउने अवस्थाको सिर्जना नगर्दासम्म हामीले के गर्न सकिन्छ?
हो भनेपछि हो, यावत कारणले देशै नरहने अवस्था आयो भन्ने यहाँले महसुस गर्नुभयो।
छैन, देश रहेकै छैन। अहिले त तपाईँको डिजिटल प्रविधिलाई हेर्ने हो भने अहिले नुन तेल, मट्टी तेल, आलु प्याजको नाकाबन्दी, अन्नको नाकाबन्दी विदेशी शक्तिशाली राष्ट्रहरूले हामीहरूको विरुद्धमा गर्नुपर्ने अवस्थै छैन। अहिले एउटा बटन थिच्यो भने सिद्धिन्छ। यो डिजिटल, यो हामीले डिजिटलाइज यो प्रोसेसमा लगेका छौँ यो राष्ट्रिय परिचय पत्रको प्रणालीलाई। एउटै मान्छेले एउटा कम्प्युटरबाट हेरेर तपाईँलाई मोनिटर गर्न सक्छ सबै विषयमा। तर त्यो डिजिटल प्रविधि हाम्रो सम्प्रभुताभित्र छैन। हाम्रो सम्प्रभुताभित्र हुनुको लागि सेटेलाइट चाहिन्छ हामीलाई, त्यो सेटेलाइट छैन। हामी अरूबाट अरूको इन्टरनेटमा तार जोडेर त्यो प्रविधि हामीले लिएका छौँ। हामीसित डेटा स्टोरेज छ भने विज्ञहरूले हामीले मुद्दाकै क्रममा पनि बहस गर्दाखेरि त्यो कुराहरू उठाइए, तर पनि त्यसमा सन्तोषजनक र युक्तियुक्त जवाफहरू थिएन। उनले डेटा स्टोरेज भनेको त केही पनि होइन। हामीले सोध्यौँ विज्ञहरूलाई, जबसम्म सेटेलाइट हाम्रो हुँदैन तबसम्म हाम्रो डेटाहरू सुरक्षित हुँदैनन्। चाह्यो कुनै पनि ठुला राष्ट्रहरूले, हाम्रा छिमेकी राष्ट्रहरूले भने नेपाललाई तपाईँलाई र मेरो डेटालाई उसले किन हेर्छ र अहिले? आवश्यकता छैन नि। उसले डेटा हेर्छ त सिंहदरबारको हेर्छ होला नि, होइन र? उसले एउटा बटन थिच्यो भने हाम्रो कुनै पनि कारोबार ठप्प रहन्छ। यसरी हामीलाई सिद्ध्याइएको छ। यो गर्नु पर्थ्यो, यस्तो हुन दिनुहुन्थेन सरकारले। धेरै उदाहरणहरू छन्। एनसेल दर्तै नभइकन चलेको छ, हामीले मुद्दा उठाइराखेका छौँ। अहिले अख्तियारले यो अलिकति गोलमटोल कुरा आएको हुनाले हामीले यसलाई तामेलीमा राख्यौँ भन्ने जानकारी हामीलाई दिएको छ अस्ति भर्खर। त्यसका उपरमा हामी अदालतमा मुद्दा लानेवाला छौँ। हामीले भन्यौँ एनसेल कानुन बमोजिम दर्तै छैन, दर्ता नभएपछि दर्ता नहुँदा नहुँदै पनि त्यो एनसेल सञ्चालन गर्न विदेशी कम्पनीलाई दिने कुन सरकार हो, कुन प्रधानमन्त्री हो, कुन पदाधिकारीहरू हुन् सम्बद्ध निकायका, तिनीहरू सबैलाई कारवाही गर भनिसकेपछि अलिक गोलमटोल भयो, किटानी भएन अरे अख्तियारले। हेर्नुहोस् त उसलाई के गर्नुपर्ने हो, यस्तो छ स्थिति। त्यसकारण कुनै पनि कारणबाट राष्ट्रिय हित सम्वर्धन हुने कामहरू अहिलेसम्मको राजनीतिक प्रणालीले गर्न सकेको देखिएन।
भनेपछि प्रणाली फेल भयो भन्ने पात्र पनि
प्रणाली फेल भएकै हो। वास्तवमा गणतन्त्र नेपालको लागि अभाव सिद्ध भएकै हो, फेल भएको।
गणतन्त्र फेल भयो।
जब सुन्नुहोस् न, जब यसले कानुनी शासन कायम राख्न सक्दैन, सुशासनको कुरै छाड्नुहोस् हो, मुद्दा चलाउनु पर्ने निकायले मुद्दा नचलाउने भन्छ राजनीतिक दलको प्रभावमा आएर, राजनीतिक दलले चलाएको सरकारको प्रभावमा आएर हो। तपाईँलाई उदाहरण किन दिउँ र म, कसले गरेको छैन त्यो भन्नुहोस् त। कानुन बनाउने निकायमा कानुन छैन, कुन कानुन बनाउनु पर्ने हो सांसदहरूलाई त अत्तो पत्तो छैन, भत्ता खाछन् बसेको छ। त्यो सांसद त्यही होइन जसले एकपटक तलब बढाउने निर्णय गर्दाखेरि धेरै नै जनआवाजहरू, विरोधी जनआवाजहरू उठिसके पछाडि त्यो फिर्ता लिएको, त्यही सांसदहरू। त्यस्तो अवस्था छ। अहिले कुन दल, कुनै दलको उपसभापतिले कसैलाई विदेशमा पठाउने निर्णय गरेको छ, त्यो मान्छेको बेचबिखनै भएको छ, मानव तस्करी नै भएको छ, उसलाई मुद्दा चल्दैन। अस्ति भर्खर के हो, के बल्लभ तिवारी, नारायण बल्लभ तिवारी, लीला बल्लभ तिवारी, लीला बल्लभ अधिकारी कोशी प्रदेशको कानुन मन्त्री, जसले जापानमा मान्छे मानव तस्करी गर्ने काम गर्यो, उसलाई सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्छ हो।
लीला बल्लभ तिवारी होइन, लीला बल्लभ अधिकारी मानव तस्कर गरे।
अनि एकजना सांसद जसले नाबालक बच्चालाई के गरेर राख्यो भने उसलाई पनि मुद्दा नचलाउने निर्णय गर्यो हो। दुई दुईवटा पासपोर्ट थियो रवि लामिछानेको, उसलाई पनि मुद्दा नचलाउने निर्णय गर्यो। नागरिकता थियो त्यसलाई पनि मुद्दा नचलाउने निर्णय गर्यो। के भएको छैन यो देशमा? अनि एकपटक भट्टीमा मान्छे पोल्ने मान्छे अफ्ताब आलमलाई पनि मुद्दा नचलाउने निर्णय गर्यो। त्यो निर्णय उप अदालतमा हामीले मुद्दा लिएर आउँदाखेरि, कोही साथीहरूले मुद्दा लिएर आउँदाखेरि अदालतले हस्तक्षेप गर्यो, यो वास्तवमा मुद्दा चलाइनुपर्छ भने मुद्दा चल्यो। फेरि यो नारायण बल्लभ अधिकारीलाई मुद्दा चलेन, दिनेश त्रिपाठीले नै लानु भएको नि त्यो मुद्दा, त्यो मुद्दा त चलेन नि। अदालतले त्यसलाई सदर गर्यो। अदालतले आफ्नै नजिरहरू, आफैले बनाएको नजिरको विरुद्ध काम गर्छ। त्यो भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरू त्यो दैवीय शक्ति भएको कुर्चीमा बस्न पुगेपछि त्यस्तो किसिमको अधिकार र पदीय हैसियतको दुरुपयोग हुन्छ। त्यो दुरुपयोग भएको हो। त्यो वास्तवमा त्यो मुद्दा पनि नचलाउने मान्छेलाई पनि महाभियोग ल्याउन नै पर्ने हो। गर्ने के? हामीले कुरा उठाइरहेका छौँ, हामीले यसको रेकर्ड राखेका चाहिँ छौँ, यो राख्छौँ
भनेपछि यस्ता बेग्रल्ती उदाहरण यहाँले चाहिँ सरसर्ती प्रस्तुत गर्दाखेरि केही प्रतिनिधि उदाहरण मात्रै यहाँ आयो।
छन्।
हामीले यो उदाहरण भन्दै जाने भने कैयौँ पेज भरिन्छ होइन।
हुन्छ।
अब राजा ज्ञानेन्द्रले पनि यस्तै आशयको कुरा बोल्नुभयो कि देशै नरहने अवस्था आयो, प्रत्येक नेपालीको टाउकोमा 1 लाखभन्दा बढी ऋण पर्यो, प्रजातन्त्र भन्नका लागि मात्रै भयो, व्यवहारमा देखिएन, यस्तो प्रजातन्त्र हुँदैन, मैले धेरै त्याग गरेँ, अब के त्याग गर्न बाँकी छ, अझै तयार छु, आउनुहोस् भनेर भनिसकेपछि अब तपाईँहरूसँग राजा ज्ञानेन्द्रको भनाइ र तपाईँको आशय मिल्या हो, यसमा के छ भनेर खोज्दैछु म।
त्यो भनाइप्रति हाम्रो प्रति प्रश्न रहन सक्छ।
समर्थन छ?
त्यो भनाइ ठिक छ।
समर्थन छ।
अनि एउटा कुरा छ, एउटा हामीले बुझेको कुरा के हो भने, हामी त अघि मैले भन्दै थिएँ, हामी कता कता अलिकति विषयान्तर गऱ्यौँ जस्तो लाग्यो। हामी भनेको एउटा वैकल्पिक राजनीतिक शक्ति नेपालमा आएन भने अहिले राजनीतिक शक्तिको रूपमा रहेका ठुला शक्ति, नयाँ शक्ति जोसुकै हुन्, अहिलेसम्म गठबन्धन भन्छौँ नि हामी, म व्यक्तिगत रूपमा ठगबन्धन भन्छु यिनीहरूलाई। यिनीहरूले चलाएको सरकार यत्तिकै रहन दिने हो भने देश अहिले दौरा र सुरुवाल झन्डामा मात्रै बाँकी छ। देशै हिँडेर यो भूमि त बगेर भारततिर जाने, चिनतिर जाने होइन नि, यो त रहिरहेको छ नि। तर शासन हाम्रो रहँदैन। यहाँ धेरै कुराहरू भएका छन्, धेरै कुराहरू। अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी सुरक्षा सेनाहरू आएर बस्ने आदि इत्यादि के कुरा भएन नेपालमा, के भएको छैन।
अब अहिले त तपाईँ यो राष्ट्रिय परिचय पत्रको आधारमा आदि इत्यादि धेरै धेरै कुराहरू, यो राष्ट्रियता नरहने, राष्ट्रियता यो नागरिकताको कुरा छ, नागरिकता विधेयक जसरी रामचन्द्रजी अहिलेको राष्ट्राध्यक्षज्यूले ल्याउनु भयो होइन, त्यो कृत्यको माध्यमबाट हामीले मुद्दै उठायौँ, त्यो मुद्दा दर्ता भएन, धेरै कुराहरू छन्। कहीँ कतैबाट पनि राष्ट्रियताको सम्वर्धन हुने किसिमका काम कुराहरू राजनीतिक तवरबाट, सरकारी तवरबाट हुन सकेको देखिएको अवस्था छैन। र जसले यस्तो किसिमको राष्ट्रहित विपरीत काम कुराहरू गरेका छन् तिनीहरू नै शासनको बागडोर सम्हालेर बस्ने भएपछि अनि देशको रक्षा हुन्छ कसरी? अहिलेको प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, ललिता निवास भन्दा यो गिरिबन्धु टी स्टेटको कुरालाई हेर्नुहोस्। भलै उहाँहरूले के कहिलेकाहीँ डिफेन्ड गर्नुहुन्छ भने त्योभन्दा अगाडि मलाई लाग्छ मनमोहनजीको पालामा जस्तो लाग्छ 60% जग्गा, 60 रोपनी जग्गा आदि इत्यादि त त्यति बेला पनि दिने निर्णय भइसकेको थियो भन्ने कुराहरू हो।
पछि काङ्ग्रेसको पालामा पनि भयो भनेर भन्नुभयो।
अब काङ्ग्रेसको पालामा पनि त्यसलाई निरन्तरता दिने काम भयो, मैले मात्रै गरेका कहाँ हो र भन्ने जस्तो कुराहरू उठिराखेको छ। तर ठिक छ, उति बेलाबाट सुरु भएर रहेछ नि, सबैले गरेका त रहेछ नि त। अनि हामीले अहिले निर्क्योलमा पुग्नुपर्ने बिन्दु त त्यो हुन सक्ने स्थिति आयो नि, देश जोगाउने काम त यिनीहरूले गरेका होइन रहेछ नि त, होइन र? त्यसकारण अब देश रहनै नसक्ने स्थिति आयो भनेर पूर्व राजाले जसरी घोषणा गर्नुभएको छ त्यो ठिक हो, त्यसको लागि विकल्प खोजी गर्नुपर्छ।
यो
तर मलाई संशय कहाँनिर छ, हामीले यसमा चनाखोपूर्ण भएर के हेरिराखेका छौँ भने हाम्रो अभियानले यहाँनिर बुझ्नुहोस् है, हामी विकल्पवादीहरू हौँ। यिनीहरूले यसरी देश लुटेका छन् कि यिनीहरूको विकल्पमा जसरी भए पनि एउटा विकल्प राजनीतिक शक्ति, वैकल्पिक राजनीतिक शक्ति आउनुपर्छ भन्ने मान्यता हाम्रो भइसके पछाडि मानव होइन दानवै आए पनि हामी त्यो विकल्पको लागि स्वीकार गर्छौँ क्या, किनभने यिनीहरू नरहनुपर्छ। मैले त नामै काटेर भन्ने गरेको छु नि। यो अभियान मैले सञ्चालन, हाम्रो यो अभियान सञ्चालन हुनुभन्दा अगाडिदेखि नै मैले यो 4-5-7 जना मान्छे, प्रचण्ड, शेरबहादुर, केपी ओली, माधव कुमार नेपाल, झलनाथ, बाबुरामजी, यिनीहरूलाई भएकै कानुनअनुसार पनि कारवाही गरेर यिनीहरूलाई जेल यात्रा नगराउने हो भने र यिनीहरूलाई कुनै न कुनै तवरले फेरि राजनीतिमा समाहित हुन दिएर यिनीहरूसितै होइन हामी सबै मिलेर गरौँ भन्ने हो भने यिनीहरूले नै फेरि पनि सत्ता कब्जा गर्छन् र देश बेच्ने काम यिनीहरूले फेरि पनि जारी गर्छन्।
माधव नेपाल, बाबुराम,
यिनीहरूलाई एकपटक कानुनको सहाराबाट नै तह लगाउन सकिन्छ। त्यसैको रेकर्ड बनाउँदैछौँ हामीहरू। जसले देश लुट्ने काम, दोहन गर्ने काम गरेको छ त्यसलाई कानुन र प्रमाणको आधारमा मिसीले मुद्दा उठाएर सम्बद्ध निकायहरूमा मुद्दा दर्ता गराउने काम हामीले त्यसै गरेका छैनौँ। अलिकति परिवर्तन होस् न समाज,
भनेपछि तपाईँले अघि नाम उच्चारण गरेका मान्छेहरूलाई कम्तीमा जेल हाल्नका लागि भए पनि वैकल्पिक व्यवस्था चाहियो भन्ने अथवा राजा चाहियो भन्ने यहाँहरू
चाहिन्छ चाहिन्छ। अब यहाँनिर कुरा छ। त्यसकारण मैले भने हामी विकल्पवादी भइसके पछाडि मानव होइन दानव आए पनि हामी समर्थन गर्छौँ भनिराखेका छौँ भने हिजोको राजा साँच्चै नै म राजै हुँ, म राज्य जोगाउँछु, जोगाउन सक्छु, यो वास्तवमा राष्ट्रियता जोगिन सकेको अवस्था छैन। राजनीतिक दलहरूको यो र त्यो आचरणको कारणले, यो र त्यो कुकृत्यको कारणले यो प्रमाणहरू छ भनेर राजाले आफ्नो त्यस्तो किसिमको भावना बनाएर बोकेर आएको अवस्था हो भने हामीले समर्थन गर्न नगर्ने कुरा किन छ र? हामी गर्छौँ, तर हामीसित एउटा शर्त छ। म यो तपाईँलाई प्रश्न भन्न चाहन्छु। हाम्रो शर्त के हो भने यिनै मान्छे जसले 35 वर्षसम्म देश लुटे र यिनीहरूलाई नै समावेश गरेर फेरि पनि अर्को किसिमको एउटा राजनीति चलाउने हो कि भनेर, र ठिक छ राजतन्त्र नै ल्याउने भनियो, तर यिनीहरूकै कारणबाट मात्रै राजतन्त्र आउने भयो र राजतन्त्र राजावादीहरूले, तपाईँ हामी सबैले स्वतन्त्रवादी बुद्धिजीवीहरू जोसुकै जेसुकै भन्नुहोस्, तिनीहरूले पनि फेरि अर्को शक्तिलाई सिर्जना गर्न नसकेर यही राजनीतिक धुमिल राजनीतिक
यही फोहोरी नेता।
यही फोहोरी नेताहरू मध्येबाट नै फेरि राजसत्ता के अरे राजसंस्थाको स्थापना गरिनुपर्ने हो भने वास्तवमा यसले देशलाई नयाँ दिशातिर उन्मुख नगराउन सक्छ। त्यसकारण हाम्रो सोचाइ के हो भनेदेखि हाम्रो अभियानको यिनीहरूलाई नै कारवाही गर्ने गरिकन त्यो एउटा हामीले देखेको है, त्यो हामीले सर्वे गरिसकेका छैनौँ। हामीसित फेसबुकमा आदि इत्यादि सञ्चार माध्यमबाट जोडिने साथीहरू उहाँहरूले जे भावनाहरू हामीलाई व्यक्त गर्नुहुन्छ त्यसलाई हेर्दा हामी के देख्दछौँ भने ठिक छ दलीय हिसाबले बिग्रेको दल वा बिग्रेको नेताहरूलाई लिनु नपर्ला, तर नेपाली त नेपाली हो नि त, होइन र? काङ्ग्रेसभित्र दलका नेताहरू बिग्रियो, त्यसको विकल्पमा उसले अर्को नेता पाउन सकेको छैन। केन्द्रीय स्तरसम्ममा आउने मान्छेहरू, केन्द्रीय सदस्य समेतका मान्छेहरू सबै भ्रष्ट छन् प्राय।
अनैतिक छन्, त्यो देखिन्छ। कसरी भन्नु होला, समय मिल्यो भने हामी देखाउन सक्छौँ यो यसरी भनेर। कैयौँका मुद्दाहरू हेरिए होलान्, कैयौँ के गरिए होलान्, हामीसित सबै प्रमाणहरू छ। मलाई लाग्छ यो एमालेको पनि त्यही दशा छ। केन्द्रीय स्तरसम्म भएका मान्छेहरू त्यति नैतिकवान मान्छेहरू छैनन्। माओवादीको त कुरै नगर्नुहोस्, माओवादीले त आफ्नै त्यो आन्दोलनमा लागेर शरीरका अङ्ग प्रत्यङ्ग गुमाउने अपाङ्ग भएका मान्छेहरूको गोलीमा शरीरमा अझै पनि छर्रा बोकेर हिँड्ने मान्छेहरूलाई अन्याय गरेर त्यो क्यान्टोनमेन्ट काण्डमा त्यो अरबौँ घोटाला गरेको भन्ने कुरा त त्यसै प्रमाणित छ नि, होइन र?
गोली र छर्रा बोकेर हिँड्नेहरू
त्यसकारण मैले के भन्न खोजेको उमेशजी भने यी सबै दलभित्रका मान्छेहरू सबै खराब छैनन्। यिनीहरूले नेतृत्व नपाएर भइराखेको नेतृत्वको विरुद्धमा आवाज बुलन्द गर्न नसकेको कारणले गुम्सिएर बसेका हुन्। राष्ट्रवादी भावना यिनीहरूसित छ हो। त्यसकारण त्यो पाटोमा राजावादी शक्तिहरू लान जान सक्नुपर्छ।
भनेको तिनीहरूलाई समेटेर नयाँ दल खोल्ने भन्न खोज्नुभयो,
काङ्ग्रेस नयाँ दल जनतालाई उभार्नु पर्यो नि, ती मान्छेहरूलाई सडकमा उतार्न सक्नु पर्यो। ठिक छ, तिमीहरूको नेताले राम्रो काम गर्न सकेन, राज्य जोगाउन सकेन, म जोगाउन सक्छु भनेर नेतृत्व लिँदाखेरि राजाले बोलेको कुरा, पूर्व राजाले बोलेको कुरा ठिक छ भन्ने मान्यतामा पुर्याउने, विश्वास दिलाउने गराइकन काङ्ग्रेसभित्र भएका स्वतन्त्र बुद्धिजीवीहरू छन् त्यहाँ, कैयौँ पनि राष्ट्रवादी साथीहरू, एमालेभित्र राष्ट्रवादी साथीहरू छन्, माओवादीभित्र पनि राष्ट्रवादीहरू छन्।
तिनीहरूलाई समेट्न सक्नु।
तिनीहरूलाई समेट्न सक्नुपर्छ। तिनीहरूलाई समेट्न सकिएन भने, तिनीहरूलाई नसमेटिएकै अवस्थामा राजावादीको रूपमा जो जो मान्छे निस्केका छन् त्यत्तिकै भरमा व्यवस्था परिवर्तन गर्ने हो र हुन्छ भन्ने हो भने यो वास्तवमा प्रत्युत्पादक हुन सक्छ। यसमा हामीले विचार गर्नुपर्छ।
अलिकति फरक प्रसङ्ग यहाँ जोडे, हामी फेरि यहाँ आउला है ठ्याक्क। यहाँले पटक पटक पूर्व राजा भन्नुभयो, यो मान्छेहरूले चित्त बुझाउन्नन् क्या, उनीहरूलाई प्रश्न पारिदिनु पर्नेछ। वर्तमानमा अर्को राजा भयो भने उनी पूर्व राजा हुने हो, अहिले राजै छैन त राजा कहिले पनि पूर्व हुँदैन भन्ने मान्छेहरू छन्। तपाईँले पटक पटक पूर्व राजा भन्दा मलाई जिज्ञासा लाग्यो, जस्तो पूर्व राजा हुनलाई अहिले उनको छोरा चाहिँ यहाँ राजा भएर उनले गद्दी त्यागे हुनु पर्यो भन्छन् क्या मान्छेहरू, अनि कसरी पूर्व राजा भए भन्छन्
त्यो ठिक छ। अनि त्यो मान्छेको आफ्नो त्यो यसो हुन्छ, त्यो एउटा राजनीतिक अवधारणागत हिसाबले मान्छेले व्याख्या गर्ने हो, होइन, त्यो व्यक्तिगत व्याख्या हो। तर म कानुनको विद्यार्थी हूँ, मैले तपाईँलाई सिधै भन्दैछु हो, यो संविधानले राजा र कानुनले राजालाई चिन्दैन, अहिले चिन्दैन।
यसलाई कसरी भन्नु?
त्यसकारण मैले कानुनै नबुझेको मान्छेले कुरा गर्ने जस्तो मैले कुरा गर्न मिल्दैन हो।
पूर्वै हो कानुन त।
उहाँ पूर्व नै हो, उहाँ पूर्व राजा नै हो, तर पूर्व राजा हो। तर त्यो पूर्व राजालाई अहिले वर्तमानमा त कोही छैन नि त।
त्यसमै वर्तमानमा को छ त? अनि वर्तमानमा नभएपछि उनी कसरी पूर्व भए भन्छन् कि मान्छेहरू।
होइन, त्यो त मान्छेको व्यक्तिगत व्याख्या हो भने हिजो त उहाँले त शिरपेचै धारण गरेर बस्नुभएको राजै होइन। अनि त्यो शिरपेचलाई यही दलगत नेताहरूले के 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 5 बुँदे के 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 सहमति गरेर अनि पठाएको हो नि।
ल ठिक छ, खैर मैले यो उत्तर जान्न खोजेको थिएँ, मैले पाइहालेँ।
त्यसकारण खालि मैले के भन्नु मात्र खोजेको भनेदेखि यो पूर्व राजा भनेर हामीले भन्दाखेरि यही नै सटिक र वास्तवमा सुहाउँदो शब्द हो।
अब वैकल्पिक
त्यसकारण पूर्व राजाले म हिजो राजा थिएँ, जनताले होइन अर्कै व्यवस्थाले देशको उन्नति हुन्छ भन्ने आवाज उठाइसकेपछि मैले थपक्क शिरपेच दिएको हुँ, बुझाएको हुँ।
नासो बुझाएको हुँ, अब लिन्छु भन्नु
र अहिले 35 वर्षसम्म देश चिया चिया बनाइयो, म त यत्तिकै छु, तिमीहरूको भनाइ के छ? मैले जोगाउन सक्छु भनेदेखि मलाई साथ दिने होइन भने होइन र पूर्व राजाले।
हो,
अनि त्यो बेलामा के जनताहरूले अनि चुप लाएर बस्नुहुन्छ? उहाँले त्यो प्रतिबद्धता देखाएको हो पूर्व राजा ज्ञानेन्द्रले भने त्यो प्रतिबद्धतासँग यो यो काम गरिनुपर्छ भनेर कुनै शर्तहरू राखेर त्यस्ता स्वतन्त्र विचारका मान्छेहरू, दलैभित्रका मान्छेहरू, राप्रपाभित्रकै मान्छेहरू वा कुनै पनि मान्छेहरू जो अहिले राजाको समर्थनमा हिँड्ने मान्छेहरू पनि राम्रा मान्छेहरू आउनु पर्यो। सबै राम्रा मान्छेहरूलाई खोजेर राम्रा मान्छेहरूलाई आफ्ना समर्थकहरूलाई सडकमा उतार भनेर त्यो परिस्थितिमा हामीहरू पुग्नु पर्यो। त्यो अवस्थामा मात्रै यसले दिशा निर्धारण गर्न सक्छ। र फेरि हाम्रो बुझाइमा त्यो एउटा अपरिहार्यता पनि हो। अहिले भर्खरै अरू कुनै पनि विकल्पका कारण देखाएर यही दलगत हिसाबले यी मान्छेहरूलाई यो देश छोड्ने हो भने देश चाहिँ रहँदैन। त्यसकारण म के भन्दैछु भने नि उमेशजी, पूर्व राजाले मलाई साथ चाहियो भनेर भनिराखेको अवस्थामा त्यो साथ चाहिनुको लागि के गर्नुपर्ने हो, त्यो एउटा कार्ययोजना आउनु जरुरी हुन्छ।
अझै आएको छैन।
अझै आएको जस्तो मलाई लाग्दैन, प्रष्ट हुनुपर्छ यो कार्ययोजना प्रष्ट
उहाँले भन्नु भएन र प्रजातन्त्र प्रजातन्त्र जस्तो भएन, देश रहेन, युवा युवा रहेनन्, ऋणले प्रत्येक नेपालीको टाउको थिचियो, देश अन्तिम अवस्थामा छ, अब कति त्याग गर्नुपर्ने म गर्छु, तपाईँहरू पनि आउनुहोस् भनेपछि उहाँले भनेको कसलाई हो?
रहेन। अब के गर्ने हो?
यी दलहरूलाई हो, यहाँहरूलाई हो, जनतालाई हो, अथवा सम्पूर्ण देशवासीलाई? कसलाई हो राजाले आह्वान गरे? के बुझ्नु भएको छ यहाँले?
राजाले आह्वान गरेको त देशप्रेमी नेपालीहरूलाई हो, राष्ट्रप्रेमी नेपालीहरूलाई हो, यी दलहरूलाई होइनन्।
यी दलहरूलाई होइन,
र मेरो बुझाइ के छ भने दलहरूभित्र राष्ट्रप्रेमी मान्छेहरू छन्, तिनीहरूलाई खुट्याएर छुट्याएर ल्याउन सक्नुपर्छ। आउँछन् यिनीहरू, त्यो तपाईँ हामीले नै ल्याउने हो, तपाईँ हामीले ल्याउने हो।
त्यो कसले ल्याउने?
राजाले जसरी आह्वान गरिराख्नु भएको छ पूर्व राजाले, त्यसलाई कार्यरूपमा परिणत गर्ने यो हाम्रो कार्ययोजना छ भन्ने कुराहरू बिस्तारै तपाईँ हामीले भनेर तपाईँ हामी मार्फत वा कोही पनि त्यस्तो समूहगत एउटा राजनीतिक दल वा जो छ नि राप्रपा राजा समर्थकहरू, यिनीहरूले यस्तो किसिमको कार्ययोजना आउनुपर्छ भन्ने कुराहरू प्रष्टताको साथ आउनु।
यहाँहरूले चाहिँ के आह्वान गर्नुहुन्छ कि के राजालाई चाहिँ के भन्नुहुन्छ, यस्तो रोडम्याप चाहियो भनेर भन्ने रोडम्याप चाहिँ के छ तपाईँहरूको चाहिँ?
हाम्रो रोडम्यापको कुरामा उमेशजी, मैले सायद अगाडिदेखि नै भनेको छु जस्तो लाग्छ है। रोडम्याप भनेको के हो भने गणतन्त्र आफैमा खराब प्रणाली, राजनीतिक प्रणाली नभए तापनि नेपालको लागि यो 35 वर्षसम्म खराबै भएर यसले देशलाई छिया छिया पारिसकेको अवस्था भएको हुँदा अहिले गणतन्त्रको विकल्प हामीले खोज्न जरुरी छ। गणतन्त्रको नाममा धर्मनिरपेक्षता, सङ्घीयता यसले देशलाई अक्रान्त बनाएको छ। यो प्रणालीगत हिसाबमा यो प्रणालीभित्र राजनीतिक नेताहरूलाई हेर्नुहोस्, यिनीहरूमा राजनीतिक अनुशासन, धर्म, आदर्श केही पनि छैन। यिनीहरूलाई सत्तामा जानु छ, देश लुट्नु छ, अपराध गर्नु छ। आज मैले गरेँ, तिमी सरकारमा छौ, तिमीले मलाई नचलाऊ, भोलि तिमी छँदा म चलाउन्न भनेर यिनीहरूले दण्डहीनतामा यिनीहरूले आफ्नो आयु लम्ब्याएर बसिराखेको छ। यो स्थिति भएको हुँदा हामीले गर्न नै पर्ने कुरा के हो भनेदेखि यिनीहरूसँग नै मिलेर जाने हो भने फेरि यिनीहरू नै हाबी हुन्छन्। यिनीहरूले देशलाई जोगाउने काम गर्न अझै पनि दिँदैन। यिनीहरू तपाईँ यो आलु भण्डारण गर्ने ठाउँमा कुहिएको आलु छ भने नयाँ आलु राखेपछि के हुन्छ?
त्यो पनि कुन छ?
त्यो पनि कुहिन्छ। हो, त्यस्तै हो। त्यसकारण यो कुहिएका आलुहरूलाई भण्डारणबाट बाहिर पखालेर फाल्नुपर्छ, त्यो ठाउँ पखाल्नुपर्छ पहिला। त्यसो गर्नका लागि मलाई लाग्छ यिनीहरूले गरेको खुलायाम अपराधहरू, राज्यद्रोही अपराधहरू छन् कैयौँ, हामीले उठाइराखेका छौँ। राष्ट्रपतिले किर्ते गरेर विधेयक ल्याउँछ, त्यो विधेयकलाई अनुमोदन गर्छ संसदले, अनि यस्ता मान्छेहरूसित मिल्ने, अनि यस्ता मान्छेहरूसित मिलेर अनि भोलि देशको विकास हुन्छ भन्न सकिन्छ, देश जोगाइन्छ भन्न सकिन्छ? हुने त काम त्यही होला नि फेरि। त्यसकारण कुनै पनि निकायमा हेर्नुहोस्, अदालतमा न्यायाधीशहरू गोजीका मान्छे राखिएका छन्, धडाधड सार्वजनिक जग्गाहरू फालिएको छ। मैले पटक पटक भन्ने गर्छु, ललिता निवासको कुरा हेर्नुहोस्, सगरमाथा राष्ट्रिय निकुञ्जको कुरा हेर्नुहोस्, सरदु जलाधारको कुरा हेर्नुहोस्। हिजो अस्ति भर्खरै पनि एउटा सार्वजनिक यो जिएलडीको बाटोलाई, यो बाटोलाई अन्यथा गर्ने आदेशहरू भएको छ। मन परी छ, उसले न्यायिक एउटा आदेश फैसला हो भन्ने नाममा जे पनि गर्ने काम भइराखेको छ। त्यो फैसला आदेशहरू कानुन जान्ने मान्छेहरूले बौद्धिक छलफलको लागि, जस्तै नेपाल बार एसोसिएसन जस्तो संस्था, जो संस्था हुनुपर्ने जस्तो त भएन नै, उनीहरूले बौद्धिक छलफलको विषय बनाउने हो भने तुरुन्त तुरुन्तै महाभियोगमा पर्ने धेरै न्यायाधीशहरू छन्। तर त्यस्तो काम कुरा कहीँ कतैबाट पनि हुँदैन। त्यसकारण राज्य संयन्त्रलाई आमूल परिवर्तन गर्नुपर्ने जरुरी छ। म कानुनको विद्यार्थी हुँ, मैले अदालत देखिराखेको छु, अदालत कस्तो भएको छ, त्यहाँ निर्मम पुनर्संरचना हुन जरुरी छ, त्यस्तो किसिमको कानुन र संविधान बनाइन जरुरी छ। ती सबै कार्ययोजनाहरू आउनु पर्यो। पुलिस हेर्नुहोस्, त्यस्तै होला। सशस्त्र हेर्नुहोस्, यो आर्म पुलिस फोर्स छ नि, त्यहाँ हिजो अस्ति मात्रै एउटा खबर निस्किराखेको छ, मेरिट बेसिसमा आउनुपर्ने डिआइजीको प्रमोसनमा काङ्ग्रेस र एमालेका मान्छेहरू जुनियरहरूलाई ल्याएर, कुनै त सिनियर पनि होलान्, तर आउने नहुने जुनियरहरूलाई पनि सिनियर एउटा मेरिटमा बसेका मान्छेहरूलाई नल्याएर अन्याय गरिएर त्यसरी ल्याइएको अवस्था छ। जहीँ कहीँ कुनै ठाउँ नै छैन, केही बाँकी नै छैन। त्यसकारण सबै राज्य संयन्त्रलाई ओभरहाउलिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र राज्य संयन्त्रभित्रमा हामीले देखेको अर्को पनि संयन्त्र के हो भने कमसेकम नेपाल आर्मी, नेपाल सेना राज्य संयन्त्रभित्रको महत्त्वपूर्ण संयन्त्र हुँदाहुँदै पनि, सुरक्षा संयन्त्र हुँदाहुँदै पनि त्यो संयन्त्रको रूपमा रहेको हो कि भन्ने मलाई लाग्दथ्यो। हेर्नुहोस्, यो प्रसङ्गवश अहिले म त्यता पुगेँ, म तपाईँलाई केही कुरा कोट्याउँछु। सेना
सेना पनि सेना जस्तो रहेन।
सेना जस्तो छ भन्ने हाम्रो मान्यता थियो, कतै कतै नभए जस्तो देखिएको छ। र सेनालाई सेना यो हुनै पर्दैन, मुन्रो सिद्धान्तभित्र ल्याएर बाहिरको आदेशअनुसार चल्ने हुनुपर्छ भनेर त हाम्रै सांसदहरूले भने नि। त्यसकारण त्यस्तो किसिमको संसदको थलोलाई पनि परिवर्तन गर्न जरुरी छ। त्यो छ, त्यस्तो किसिमको अठोट, त्यस्तो किसिमको रोड म्याप लिएर आउनुपर्छ यस्ता प्रस्तावहरू। मैले भने सेनाको कुरा गर्दाखेरि मैले सेना सेना जस्तो छ र हुनुपर्छ भन्ने मान्यता अझै पनि राख्छु। सेना राष्ट्रलाई आपत पर्दाखेरि राष्ट्र जोगाउने सेना हो, त्यो हैसियतमा सेना हुनुपर्छ। तर दुर्भाग्य मैले एउटा घटना के देखेँ भने यो राज्य यस्तो छ, यो राजनीति गर्ने यी राजनेताहरूले, यो सरकारले यस्तो किसिमको सम्म बदमासी गरेको छ। तपाईँलाई लाग्छ यो काठमाडौँ भ्यालीलाई आक्रमण गर्न क्याप्टन किनलकको नेतृत्वमा यो सिन्धुलीगढी हो अङ्ग्रेजीसँगको यो इस्ट इन्डिया कम्पनीको अङ्ग्रेजको प्रतिनिधित्व गरेर क्याप्टन किनलक सिन्धुलीगढीमा आउँदाखेरि मैले पाएको सूचना अनुसार गोर्खाली फौजलाई नेतृत्व गर्ने वंशु गुरुङको फौजले त्यो क्याप्टन किनलकलाई हराएर धपाएको।
अङ्ग्रेजसँगको लडाइँको बेला
धपाइसकेपछि मैले यो अपत्यारिलो आङ जिरिङ्ग हुने घटना देखेँ। त्यो विषयमा हामी वास्तवमा यो राज्यद्रोहको काम हो, यसलाई त जाहेरी लानुपर्छ भनेर हामी यतातिर अध्ययन गर्दैछौँ, हामी लान्छौँ पनि त्यो। तर हामीले के देख्यौँ, हामीलाई के कस्तो किसिमको मसला प्राप्त भयो भने त्यही क्याप्टन किनलकको नाममा सिन्धुलीगढीमा गेट
पदमार्ग बनाइयो।
बनाएर 8 किलोमिटर पदयात्रा गरिएको छ क्याप्टन किनलक पदयात्रा भनेर। र त्यहाँ 100-150 जना सेनाका जवानहरूलाई त्यसको प्याच बनाएर, टी सर्ट बनाएर त्यो लाउन लगाएर पदयात्रा गरिएको छ। त्यो हाम्रो हिसाबले, हाम्रो कानुनी ज्ञान र व्यवहारिक हिसाबले पनि हेर्दाखेरि, एउटा राष्ट्रिय हिसाबले यसो हेर्दाखेरि त्यो त राष्ट्रद्रोहको काम भयो। आर्मीलाई त्यस्तो काम गर्न किन दियो सरकारले? यो सरकार यस्तो हो, आर्मी समेत।
सरकारको आदेशले गर्यो कि आर्मीले स्वतःस्फूर्त गर्यो त्यो
अब त्यो हामीले माग्यौँ, हामीले जवाफ मागेका छौँ आर्मीबाट नै।
आर्मीको नेतृत्वसँग?
यो हामीले कहाँ माग्यौँ भने यो सूचनाको हक अन्तर्गत रक्षा मन्त्रालय भनेर यो निर्देशनालयलाई हामीले यो सूचनाको हक अन्तर्गत निवेदन दियौँ र निर्देशनालयले त्यसो भएको होइन भनेन। उसले के भन्छ भने बडा स्निकी जवाफ दिएको छ। जवाफ के दियो भने गर्न त गरेको हो, तर ऊ त्यही बाटोमा हिँडेको हुनाले उसको नामबाट यात्रा गराइएको भन्ने जवाफ यहाँ आएको छ। यो मिल्छ? सामान्य नेपाली भएर सोच्नुहोस् त तपाईँ, जो मान्छे दुश्मन भएर नेपाललाई कब्जा गर्न आएको छ काठमाडौँलाई, त्यो मान्छेलाई हाम्रै फौजले हटाएको छ वंशु गुरुङको नेतृत्वमा वा एबिसिडी जोसुकै होस्, वंशु गुरुङ नहुन सक्ला एकछिनलाई, त्यो भने उसको नाममा पो पदयात्रा गर्नुपर्ने हो। र अहिले आउट गोइङ प्रभुराम शर्मा जो सिएनसी हुनुहुन्थ्यो उहाँले यो काम गर्नुभएको हामीले भेटायौँ। त्यसकारण मैले के भन्दैछु नेपाली सेनालाई भने, नेपाली सेना दौरा सुरुवाल र झन्डाको अस्तित्व जोगाउने, राष्ट्रको सीमा जोगाउने सेना हो। त्यो त्यस हिसाबमा कामयाब हुनुपर्दछ। आज राष्ट्रियता खतरामा परेको छ, यो यहाँ केही पनि रहेन देश जोगाउनको लागि भनेर पूर्व राजाले आह्वान गरेका बेलामा त्यो आह्वानलाई समर्थन गरेर जनताहरू सडकमा निस्कन्छ भने त्यो जनतालाई दबाउने वा त्यस्तो किसिमको काम कुराहरू गर्न कुनै पनि राज्यको फोर्सले मिल्दैन जस्तो लाग्छ मलाई। त्यो वास्तवमा राष्ट्रघाती हुन्छ। त्यतातर्फ पनि सेनाले विचार गर्नुपर्छ र त्यो गर्नुपर्ने खालको सेना हो, राष्ट्र जोगाउने सेना हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यसको सङ्केत के हो?
त्यसको सङ्केत के हो भने
हामीले थाहा पाए अनुसार जब राजा ज्ञानेन्द्रको यो वक्तव्य आयो त्यही साँझ प्रधानमन्त्री केपी ओलीले प्रधान सेनापतिलाई प्रधानमन्त्री निवासमा बोलाएर भेट्न खोज्दा पनि उहाँ जानु भएन भन्ने हामीले सूचना पायौँ। भने उहाँ के तयारीमा हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ र राजाको वक्तव्य र सेनाको यो सङ्केतले नेपालमा केही हुँदैछ भन्ने बुझिन्छ।
सरकारले राष्ट्रहितको काम नगरेको हुनाले एकदमै के भन्छ त्यसलाई, एकदमै निष्क्रिय भएर बसेको वा त्यही बेलामा अब घरमा बाख्रो हराउने वनमा बाघ कराउने जस्तो पूर्व राजाबाट त्यो उद्घोष भएको अवस्था भएको हुनाले केही हो कि भने जस्तो देखिन्छ। तर व्यवहारगत हिसाबले पनि प्रजातन्त्र दिवसमा सेनाको चिफ त्यहाँ नआउनु भनेको
शुभ सङ्केत होइन।
त्यो शुभ सङ्केत हुन सक्छ। म त्यसलाई शुभ सङ्केत हो कि भन्छु,
होइन, यो सत्ता र यो परिवर्तनका लागि शुभ सङ्केत होइन, देशका लागि शुभ सङ्केत हो।
देशका लागि, देश रक्षाको लागि शुभ सङ्केत हो भन्न ठान्छु म।
यिनीहरूको लागि त अशुभै भयो।
त्यसकारण म के भन्छु भने देश रक्षाको लागि पूर्व राजाको घोषणा अनुसार कुनै पनि स्वतन्त्र तपाईँ हामी जस्ता मान्छे वा दलीय मान्छेहरू सडकमा निस्केर सरकार तिमी हट, तिमीले सरकार 35 वर्षसम्म चलायो, राज्यको दोहन गर्यो, राज्यको संरक्षण हुन सकेन, राष्ट्रियताको सम्वर्धन हुन सकेन, कानुनी शासन सुशासन केही पनि भएन। त्यसकारण अब राज्य जोगाउनका लागि जनताहरूले सडकमा उत्रेर राज्य प्रणालीको चयन गर्नुपर्ने स्थिति आयो र हामीले हिजोको राजतन्त्र चाहन्छौँ भन्ने आवाज उठेर आएको छ भने, त्यो हो भने त्यस्तो किसिमको राष्ट्रिय भावना बोकेर आउने जनताको लहरलाई दबाउने शक्तिको रूपमा आर्मी प्रयोग हुनु मिल्दैन, त्यो हुँदैन, वास्तवमा हुँदैन। कुनै पनि फोर्सले त्यसो गर्नु मिल्दैन जस्तो लाग्छ। र मलाई लाग्छ यी नेताहरूको हैसियत त यस्ता छन् नि, तपाईँ हामीले पो, तपाईँ हामीसित त बर्गेल्दै प्रमाणहरू छ, मुद्दाहरू कहाँ के गरेका छन्, जग्गाहरू कसरी दर्ता गरेका छन्, कहाँ केबल कारको जमिन कहाँ कहाँ, ओहो यहाँ सम्हाली नसक्नु छ। हामी त सबै डे बाई डे हामी कहाँ नयाँ नयाँ मुद्दाहरू उजुरीहरू आइरहेको छन् है, आइराखेको छ, हामी हेरिरहेको छौँ। यो अस्ति बालकोटको जग्गाको आएको छ है, यहाँ आएको आइछ यस्ता मुद्दाहरू, हामी बर्गेल्दै हेरिराखेका छौँ। म के देख्दछु भने यिनीहरूले बदमासी गरेको हामीले प्रमाणिक रूपमा केही कुरा त थाहा पाएका छौँ, जनताहरूले पनि यिनीहरू बदमास छन् भनेका छन्। हामीले जति थाहा पायौँ त्योभन्दा बढी त उनीहरू आफैलाई थाहा छ नि, उनीहरूले गरेको बदमासी क्या, उनीहरूले त्यति बदमासी गरेका छन्। मलाई लाग्छ यिनीहरू ठुलो घरको कम्पाउन्ड भएको ठाउँमा यिनको त ठुल्ठुलै रोपनियो रोपनियो बसेका छन् यिनीहरू। हिजो कहाँबाट कुन हालतमा गाउँबाट पसेका हुन् होइन, तपाईँ हामीले गोजीको चन्दा दिएर पनि जोगाइने नेताहरू, भात खुवाइने नेताहरू थिए होलान्, र अहिले यिनीहरूको हालत कस्तो छ देख्नुहोस्। यिनीहरू घरको कम्पाउन्डमा एक्लै राति निस्कन सक्दैनन्, यिनीहरू आफ्नै छायादेखि भयभीत छन्। अवस्था यिनीहरूको यस्तो हो। अब मान्नुहोस्, प्रजातन्त्र दिवसको दिनमा नेपाल सेनाको प्रमुख त्यो कार्यक्रममा सहभागी नभएको कुराले केपी ओलीजी हेर्दा सधैँ भए पनि मन कति डराएको होला, तपाईँ अनुमान गर्नुहोस् न। आज राजाले यो बाणी बोल्ने बित्तिकै राजाको बाणी सुनेर कोही भारततिर जान तर्खर गरिराखेका छन्, कोही कहाँ ब्याङ्ककतिर पुगेका छन्, त्यही त भन्दैछु हो, कोही कता जान खोजेका छन्, कोही ब्याङ्ककतिर गएका छन् भन्ने सुनिन्छ, कोही के सुनिन्छ।
भारततिर जान खोजेका छन्, त्यही पनि निम्तो आएन अनि रोक्यो।
स्थिति यस्तो हो। तर यहाँ मैले एउटा कुरो के देखाएको छु भने, मैले अघि भने नि, यो अलिकति विभिन्न किसिमको विवादहरू उठेको छ, यसको प्रतिक्रियाहरू छ भनेर मैले एकाध मिडियाहरूमा देखेँ, माओवादी समर्थक केही व्यक्तिहरूले राजाले यसो भनेको भन्ने कुरालाई लिएर
बाबुराम भट्टराईले भने जेल हाल्नुपर्छ भने।
तथानाम गाली गरेको देखिएको अवस्था छ। बाबुराम भट्टराईले पनि त्यो भने र फेरि बाबुराम भट्टराईले कतै कतै होइन राजा
होइन, त्यो त पुरानो पहिलाको अन्तर्वार्ताको क्लिप भाइरल गरिदियो। राजाको बारेमा बाबुरामले भनेको चाहिँ पछिल्लो, पहिला जुन एउटा आएको छ अहिले त्यो पुरानो अन्तर्वार्ताको क्लिप काटेर आएको,
अहिलेको पछिल्लो त्यो हो। ठिक छ, उसले कुन आधारमा भन्यो होइन, उसलाई जनताले कसरी चिन्छन्, तपाईँ र मैले कसरी चिन्छु त्यो भनिराख्नुपर्छ र ऊ कहाँबाट सञ्चालित मान्छे हो, ऊ के हो भन्ने कुरा सबैलाई थाहा छ नि। उसलाई के भनिन्छ, भारुराम भनिन्छ नि, नाम त त्यसरी नै दिइन्छ नि। मैले यहाँभन्दा अगाडि पनि बोलेको छु। आज राजाले जनतालाई होइन देश त बर्बाद गरे के हो, तिमीले हामीलाई साथ दिने हो भनेर त्यो आह्वान गरेको बेलामा त्यो भनाइको कारणले राजालाई नियन्त्रणमा लिनुपर्छ भनेर बाबुरामले भन्यो। अहिलेसम्म के हेरेको थिए? अहिलेसम्म त त्यो सबै शक्ति जो पोखरामा निस्किएको छ, पूर्वमा निस्किएको छ, विराटनगरमा निस्किएको छ, अरू ठाउँमा निस्किएको छ, त्यो सबै शक्तिले त हिजोदेखि नै राजा नै भनेर मानेको छ त। संविधानले राजा नभनेको बेलामा राजा मानेर, राजै मानेर टिकाटालो गरेर हिँडेको बेलामा केही गर्न नसक्नेले आज एउटा जनतालाई सम्बोधन गर्दा जनता उत्रिन नसक्ने भएपछि अत्तालिएर त्यो भनेको कारण के?
त्यही बेला हाल्दै भए
त्यो अत्तालिनुको कारण हो। अब यिनीहरूलाई म भन्छु अझै थुन्नुपर्ने त जनताले यिनीहरूलाई हो कस्टडीमा लिनुपर्ने। यिनीहरू भाग्न सक्छन् कुनै पनि बेला, भारतमा जाने भनेर उतै बस्न सक्छन् यिनीहरू। मैले त्यति बेला यहाँभन्दा अगाडि तपाईँसँग हो वा अरू कसै साथीसित हो, यिनीहरूको राजधानी जफत गर्नुपर्ने बेला हो जनताले भनेको छु। यी नेताहरू, यिनीहरूको हालत यस्तो हो, यिनीहरूले यति धेरै बदमासी गरेका छन्। हामीले मात्रै उठाएको मुद्दा भोलि हेरिँदाखेरि पनि यिनीहरू बिरलै जोगिन्छन्। हामीले प्रचण्डलाई मुद्दा हालेका छौँ 5000 मारेको भनेर, सर्वोच्चमा मुद्दा छ, हो, धेरै कुराहरू छन्। त्यसकारण समग्रमा मैले के भन्न चाहेँ उमेशजी, तपाईँको मार्फत पूर्व राजाको सम्बोधनको विषयमा भने सम्बोधन देश संरक्षणको लागि, राष्ट्रियता सम्वर्धनको लागि छुट्टै योजना अनुसार हिजो जेसुकै भए पनि अब म अगाडि बढेर देशलाई जोगाउँछु भन्ने त्यस्तो किसिमको ठोस कार्ययोजना आउँछ भने त्यो ठोस कार्ययोजना आउनका लागि हुनुपर्छ। मैले भने नि, काङ्ग्रेस, माओवादी, एमाले भित्र स्वतन्त्र तपाईँ हामी जस्तो जोसुकै राप्रपा वा अरू कुनै दलभित्रका विवादमा नभएका मान्छेहरूलाई पहिचान गरेर सल्लाह मसबिरा गरेर कार्ययोजना बनाएर आउन सक्यो भने केही हुन सक्छ। यसले परिवर्तनकामी एउटा दिशाबोध गर्न सक्छ र पर्छ। होइन यिनीहरू नै फेरि हाबी हुने भयो भने फेरि पनि राजाले शिरपेच धारण गरिसकेको अवस्थामा पनि समस्या आउन सक्ने म देख्दछु।
भनेपछि
किनभने राज्य जोगिनु पर्यो नि, राज्य जोगिने शर्तमा राजाले त्यो जिम्मेवारी लिएर, हिजोको पूर्व राजाले त्यो जिम्मेवारी लिएर जनताहरूलाई आह्वान गरेको भने जनताहरू सडकमा आउनुपर्छ, सबै आउनुपर्छ। किनभने यिनीहरूले 35 वर्षसम्म देश लुटेको हो। यो बेलामा पूर्व राजाले म नेतृत्व गर्छु र देशलाई एउटा दिशाबोध गराउँछु, देशलाई जोगाउँछु भनेर जनतालाई आह्वान गर्नु भनेको वास्तवमा जनताको भाग्य हो। नत्र भने यिनीहरूले त देश त खाइसकेकै हो, यिनीहरूले सिद्ध्याउँछन्। यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भने
हामी यो कुरामा प्रश्न छौँ।
राजाको भाग्य
होइन, तर यहाँनिर थपिहाल्छु, होइन फेरि जेसुकै भए तापनि फेरि यिनीहरू नै शक्तिमा आए, यही प्रचण्ड, यही शेरबहादुर, यही केपी ओली, यही माधव कुमार नेपाल, बाबुराम जस्ता मान्छे, झलनाथ जस्ता मान्छे आउने, फेरि सत्ता समीकरण हुने आदि इत्यादि हुने हो भने यो यस्तै हो। भण्डारण गरेको ठाउँमा कुहिएको आलु भएको ठाउँमा फेरि नयाँ आलु राख्ने जस्तै हो, अरू कुनै कामै हुँदैन त्यसको।
भनेपछि राजा आउनु पर्यो।
यसले केही पनि गर्न सक्दैन
तपाईँले भन्नुभयो कि देश यस्तो भएको बेला राजाको यस्तो वक्तव्य आउनु जनताको भाग्य हो, देशको भाग्य हो यहाँले भनिरहँदा राजा के 17 सालको राजा महेन्द्र जस्तो दलविहीन अवस्थाको नेतृत्व गर्दै आउनुपर्ने, अथवा 58 सालदेखि 61 सालसम्मको जुन राजा ज्ञानेन्द्रको थियो स्थिति त्यही तरिकाले आउनुपर्ने, अथवा राजा वीरेन्द्र जस्तो 46देखि 58सम्मको राजा वीरेन्द्र जस्तो कस्तो राजा खोज्नु भयो तपाईँले?
हो। धेरै धेरै जटिलतम र सटिक प्रश्नमा आउनुभयो तपाईँ। मैले सायद योभन्दा अगाडि कतै बोलेको छु यहीँबाट, देशले त 17 साल खोजेको छ भनेको छु मैले।
हजुर,
यो मैले वास्तवमा 17 साल भनिँदाखेरि यो कर्णप्रिय कुरा होइन।
भनेपछि डिक्टेटर चाहियो।
कुनै डिक्टेटरसिपको कुरा राजनीतिक परिवेशमा गरिनु पर्दाखेरि यो कर्णप्रिय कुरा होइन। तर यो कुरा राष्ट्रियतासँग जोडिएर यदि उठेको छ भने यो आवश्यकता पनि हुन सक्दछ र देशको लागि यो अहिले आवश्यक मैले देख्दछु। किनभने देश दोहन गर्ने काम, देश सञ्चालन गर्ने जिम्मेवारी लिएरै बसेका यी राजनीतिक दलका नेताहरूले गरिराखेका छन्। यहाँ दण्डहीनता छ, अपराधीहरूलाई मुद्दा चलाइँदैन, अपराधी तिनीहरूका हुन्। सामान्य मान्छेहरूको मुद्दा चल्दाखेरि 20औं वर्ष अदालतमा मुद्दा खेप्नुपर्छ। मैले हेरेको मुद्दाहरू 59 वर्षसम्म, मभन्दा झन्डै जेठो, त्यस्तो मुद्दाहरू पनि छ सर्वोच्च अदालतमा। तपाईँ एउटा उदाहरण दिउँ, अग्निप्रसाद सापकोटाको विरुद्धमा यो के लामा भन्ने मारिएको काभ्रेमा, अर्जुन लामा, त्यसलाई जिउँदै गाडिएको हो क्यार है।
अर्जुन लामा
त्यो मान्छेको केस अदालतले किन छिन्दैन? आज ज्ञानेन्द्र राज आहारनले अस्ति भर्खर पेशी थियो, म जानु पाइनँ, तर मुद्दा छिनिएको रहन्छ, लगाउमा राख्ने आदेश भएको छ। भाग्यवश त्यसमा बहस गर्ने मौका अझै पनि मैले पाउँछु जस्तो लागेको छ, मैले चुकेँ कि जस्तो लागेको थियो। यी मुद्दाहरूमा कहिल्यै पनि यसलाई अलिकति द्रुत उसमा किन राखिँदैन, यसलाई एक्सपेडाइट किन गरिँदैन?
फास्ट ट्र्याकबाट किन सुनवाई हुँदैन?
यी सबै कुराहरू छन्, कैयौँ बर्गेल्तै उदाहरणहरू छन्। मैले अस्ति एउटा के अरे मुद्दामा यो प्रधान न्यायाधीशलाई होइन, यो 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 एउटा अर्कै मुद्दा थियो, यो डार्क फाइलको केसमा अदालतले मानहानि आदेश मानहानि गरेको ठहर गरेको छ त्यो मुद्दामा। त्यसमा यो जुन अडियो रेकर्डहरू यो फेक हो, यो यसलाई के अरे एडिट गरिएको आदि इत्यादि होला भन्ने किसिमको कुराहरूमा पुलिसको सिआइबी के भन्छ यो अनुसन्धान शाखालाई बुझेर प्रमाण पेश गर्ने भनी यो प्रतिवेदन हो। यो प्रतिवेदन कोही पनि वकिलले हेरेको थिएन, हामीले त्यसै बहस गऱ्यौँ अदालतको भ्रष्टाचारको विषयमा र यसले धेरै ठुलो मुद्दाहरू, धेरै ठुलो सङ्ख्याको मुद्दाहरूमा असर पारिएको, भ्रष्टाचारको मुद्दाहरू चल्न नसकेको बनाइएको भन्ने कुराहरू हामीले सुनेका छौँ। त्यसकारण यो रिपोर्ट कसरी बनाइएको रहेछ भनेर मैले हेर्न जाँदाखेरि मलाई 4 दिन लाग्यो। मलाई यो पहिला त दिन्न नै भनियो, दिन्न नै भनिसकेपछि मैले कानुनको प्रक्रियाले एउटा सिनियर एडभोकेटले जसले सबै प्रतिवादीहरूको प्रतिरक्षा गरेको छ, त्यो रिपोर्ट नपाउने हो भने मैले के जनता समक्ष जानुपर्ने हो भनेर भनिसकेपछि ठुलै निकै तातो छलफल भयो रजिस्ट्रारज्यूसँग र उहाँले अन्ततोगत्वा यो रिपोर्ट दिनुभएको छ। र यो रिपोर्टले के देखाउँछ भने त्यो कैलाश सिरोहियाहरूको स्वर परीक्षण हुन नसकेको आदि इत्यादि कुराहरू अनि धेरै कुराहरू देखाएको छ यसले। यो एडिट हुन सकेको नसकेको त्यसको परीक्षण गर्ने संसाधन हामीसित नभएको भन्ने कुराहरू गरेको छ। तर पनि अदालतले यसलाई मानहानि त घोषित गरेको छ। तर हाम्रो खोजीको विषय यो मुद्दाको तहत यो रिपोर्टलाई प्रमाणको रूपमा पनि लिएर हामीले के कुरामा गर्दैछौँ भने हामीले सुनेअनुसार 411 थानभन्दा बढी मुद्दाहरू स्टिङ अपरेसनका भ्रष्टाचार सम्बन्धी मुद्दाहरू खारेज गरिएका छन् भनिएको छ। 411 थान मुद्दाहरू खारेज गरिएको हो भने हामीले त्यो हो कि होइन भनेर स्टिङ अपरेसनमा कति थान मुद्दाहरू खारेज गर्यौ तिमीले भनेर गरिएको रिपोर्टले भनेर यो हामीले निवेदन दिएका छौँ अख्तियारमा। यसको जानकारी हामीले पाइसकेका छैनौँ। यो हामीले किन खोजेका छौँ भने यो यदि भएको हो भने यो देशमा अहिलेसम्मको सबभन्दा ठुलो स्क्याम मध्येमा यो पर्ला जस्तो मलाई लाग्छ। किनभने 400 थान मुद्दामा कतिजना भ्रष्टाचारीहरूका विरुद्धमा आरोप यो अभियोजन पत्र ल्याइएको थियो होला, विचार गर्नुहोस्। त्यसकारण त्यो ठिक थियो कि थिएन भनेर यसलाई कानुनी रूपमा चिरफार गर्ने हाम्रो अर्को कर्तव्य थपिएको छ। हामी यसलाई अनुसन्धान गर्दैछौँ। होइन भने अब यो एकदमै गोलमटोल रूपमा अब जे हुने हो, मिडियाकर्मी साथीहरूलाई डाम्ने काम त भयो, उहाँहरू दण्डित हुनुभएको छ, त्यस बमोजिम उहाँहरू जानुभएको भने हामीलाई थाहा छैन। तर यो रिपोर्टले के देखाउँछ भने त्यो रिपोर्ट वास्तवमा एडिटेड भर्सनमा आएको हो, त्यसलाई के तलमाथि पारिएको थियो कि थिएन भनेर परीक्षण गर्नको लागि साधनै हामीसित नभएको भन्ने कुराहरू यहाँ लेखिएको छ। यो बडा इन्ट्रेस्टिङ छ, यसलाई हामीले अझै पनि अध्ययन विश्लेषण गर्दैछौँ। त्यसकारण मैले के भनेको भनेदेखि हामीले यति ठुलो संवेदनशील मुद्दाहरूमा मिसिल संलग्न प्रमाण लिन जाँदाखेरि पनि यस्तो नौबत भोग्नुपर्ने अवस्था छ। अदालतमा धेरै कुराहरू छन्, धेरै कुराहरू। त्यसकारण मैले के भन्न खोजेको भने अहिले हामीले व्यवस्था परिवर्तनको नारा दिएर जनतालाई सडकमा सहभागी गराएर फेरि भोलि बन्ने सरकार, हामीले अहिले जे कुराहरूको उठान गरेका छौँ राज्य संयन्त्रमा, अदालतमा खराबी के छ, न्याय परिषदमा खराबी के छ, आर्मीमा के खराबी छ, पुलिसमा के खराबी छ, सशस्त्रमा के खराबी छ, निजामतीभित्र के खराबी छ र समग्र कानुन बनाउने संसद सचिवालय संसदमा के खराबी छ, कस्ता मान्छेहरूले के के पदको दुरुपयोग गरेका छन् भनेर प्रमाण पुर्याएर उठाइएको मुद्दाहरूलाई पनि सम्बोधन नगरिकन आवरण मात्रै परिवर्तन गर्ने काम हुन्छ भने त्यसले देशलाई जोगाउन सक्दैन। देशलाई जोगाउन सक्नको लागि यसको राज्य संयन्त्रमा आमूल परिवर्तन ल्याउनु पर्ने अवस्था छ। यी सबै कुराहरू कार्ययोजनाभित्र पारिनु पर्दछ। यो भित्र नपर्ने हो भने राज्य सत्ता मात्रै परिवर्तन गर्ने हो भने राज संस्था नै स्थापित भएर पनि केही हुन सक्दैन, अनि यो गणतन्त्र फेरि अर्को रूपमा आएर पनि केही हुन सक्ने अवस्था छैन। तपाईँ हामीले रवि लामिछानेलाई पठायौँ, के भयो, के हुँदैछ? नेपालीहरू पहेँलो वस्तुलाई सुन भन्दै पछाडि लागेका छन्, प्रत्येक चम्किलो काँचका टुक्राहरूलाई हिराको टुक्रा भनेर हिँडेका छन्। त्यो बिस्तारै नेपालीहरूले बुझ्ने कुरा हो। हामी त प्रमाणिक रूपमा हेर्दैछौँ, लेख्दैछौँ, लड्दैछौँ। त्यसकारण अहिले राजाबाट, पूर्व राजाबाट जुन सम्बोधन भएको छ, यो देशको निकासको लागि हो भने, देशको निकासको लागि हो भने यो देशै बिगार्ने मान्छेहरू, त्यो नेताहरू बाहेक उनकै दलभित्रकै राम्रा मान्छेहरू, सबै मान्छेहरू खोजेर उनीहरूको चित्त बुझ्दो तरिकाले उनीहरूका मान्छेहरूलाई कन्भिन्स गरेर सडकमा उतारिनु पर्ने अवस्था हो। त्यसका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नै पर्छ।
तपाईँ सडकमा जान तयार हो?
म सडकमा जान तयार त अहिले पनि छु, त सडकमै छु, म सडकमै छु।
होइन, तपाईँको गृह जिल्ला कास्की, तपाईँको गृह जिल्ला कास्की अहिले पनि त्यहाँ दिनानुदिन आन्दोलन भइरहेछ। अब दुर्गा प्रसाईको आन्दोलन पनि हुँदैछ, हिजो राप्रपाको आन्दोलन भयो, अस्ति जगमान गुरुङहरूको आन्दोलन भयो। राजावादी भन्नेहरू पनि छिन्न भिन्न छन्। तपाईँ प्रष्ट राजावादी भनेर देखिनु भएको छैन। आफ्नै गृह जिल्लामा यत्रो कार्यक्रम भइरहेछ, तपाईँ सहभागी हुने कि नहुने?
सहभागी तपाईँलाई मैले यति लामो अन्तर्वार्ता दिएँ, मैले तपाईँलाई बुझाउन सकेको रहन्छु कि जस्तो लाग्यो।
सडकमा आउनुहुन्छ तपाईँ?
सहभागी भनेको हो, सुन्नुहोस् है उमेशजी, सशरीर कहीँ कुनै भेलामा कुनै जमघटमा समूहमा जानु नै आन्दोलन हो र त्यो कुछ गराइ हो भन्ने ठनाइ नेपालीहरूको रहेको मैले बुझेको छु। त्यो असाध्यै गलत कुरा हो। म भन्दछु, अभियानमा लागेका साथीहरू दुई चारजना 10-12 जना कोठामा चिया खाएर बस्ने वा त्यस्तो किसिमको एउटा वर्कसपहरू जस्तो चलाएर बस्ने आदि इत्यादि कुराले के पो अर्थ राख्छ? हामी त जहाँ जहाँ जे गर्नु, तपाईँले बोलाइहाल्नुभयो, मैले प्रश्न बोलेको छु त, कस्तो किसिमको राजा चाहिन्छ, के गर्नुपर्छ, अझ त्यहाँ म प्रश्न गइनँ कि क्या हो?
भने त्यहाँनिर अलिक प्रश्न हुनु भएन, कति वर्ष चाहिँ राजा ज्ञानेन्द्रले, मैले भने कि अघि मैले डेटै तोकेर भनेको थिएँ, यो खालको
तपाईँले भन्नुभएको थियो अघि त्यहाँ हो। मैले के भने मैले बुझेँ, मैले तपाईँलाई म बुझाउँछु। मैले पहिले पनि बोलेको छु, 47 सालको संविधान मात्रै आएर देशले परिवर्तन गर्दैन। देशले परिवर्तन गर्नको लागि देश बिगार्नेहरूलाई पहिला कानुनको कठघरामा उभ्याइनै पर्छ निर्ममताका साथ, निर्ममताका साथ। त्यसकारण यो 6-7 जनाको नाम मैले अघि नै लिइसकेँ। यिनीहरूलाई कानुनको दायरामा त्यो सिकन्जमा नकसिकन यसले काँचुली फेर्दैन। यिनीहरू कुनै पनि प्रणालीलाई विकृत रूपमा प्रयोग गर्न यिनीहरू फेरि पनि सफल हुन्छन्। राज संस्था नै संस्थापित गरियो भने पनि राज संस्थाले यिनीहरूलाई लिने हो भने फेरि त्यही हालतमा यिनीहरूले पुर्याउँछ र त्यो राज संस्थाप्रति जनताहरूको त्यत्रो आस्था नहुन सक्छ। किनभने त्यहाँ मैले यो भनिराखेको छैन कि राज संस्था आउनु हुँदैन, आउनु पर्यो।
कस्तो आउनु पर्यो
नेपाली कस्तो आउनु पर्यो भन्ने हो भने मैले भनिहालेँ नि, यो 17 साल खोज्या छ देशले भनेर मैले अगाडि बोलेँ भनिसकेको छु। त्यसकारण मैले भनेको के हो भने कि पहिला यो अहिलेको विकृति विसङ्गतिलाई रोक्ने किसिमको एउटा कार्ययोजना तुरुन्त तुरुन्तै हुनसक्छ। त्यो बेदाग नागरिक समाजहरूको एउटा सरकार बन्नुपर्ने अवस्था रहला। बेदाग बेदाग यहाँ त आन्तरिक नागरिक समाज कस्तो छ, आज अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछिको कदमले त हाम्रो देशभित्रका विद्वानहरू बुद्धिजीवीहरू कस्ता छन् भनेर विदेशी सरकारले बोल्नुपर्ने अवस्था आयो नि, देख्नुभयो नि, अब देखियो नि, होइन त?
अन्तरिम सरकार, पैसा कसरी आएर रहेछ, क्रान्ति कसरी भएर रहेछ, सङ्घीयता कसरी भएर रहेछ,
किताब लेख्ने लेखकहरू हो, अनि डकुमेन्ट्री बनाउने कलाकारहरू, अनि टेलिभिजनमा पण्डित्याई छाँट्ने प्रोफेसर अधिवक्ता जोसुकै होस् है, कलेज चल्ने चलाउनेहरू को के हुन् भन्ने कुरा त अब त छर्लङ्ग बनाइदिएको छ नि।
अधिवक्ताहरू कलेज चलाउनेहरू जम्मै
त्यसका लागि जबकि अमेरिकालाई कानुनी शासनको जननी मानिन्छ भनेर कानुनको विद्यार्थी छँदा पढेको मैले एकपटक त फेसबुकमा लेखी पनि सकेको छु, डोनाल्ड ट्रम्पले जुन तरिकाले अमेरिकामा राजनीतिक शक्ति हत्याएको छ त्यसलाई हेर्दाखेरि यो जनवरी 6 को घटना, क्यापिटल हिलमा भएको घटनामा पक्राउ परेका मुद्दा चलाइएका मान्छेहरूलाई जसरी माफी दिने काम भयो, त्यसपछि अमेरिकालाई कानुनी शासनको जननी मान्नु हुने पर्ने अवस्था रहेन, विधिशास्त्रमा संशोधन गर्नु पर्यो भनेर मैले फेसबुकमै लेखेको छु। तर नेपालको एमसीसी जो राष्ट्रघाती छ भनेर मैले टेलिभिजनमा बोलेको छु, धेरै पटक बोलेको छु, स्वागतजी पनि बोल्नुहुन्छ, सुरेन्द्र भण्डारीजी पनि बोल्नुहुन्छ यसमा हो। त्यसका लागि पनि अहिले स्थगनको खबर आएको छ, युएसएआइडीलाई बन्द गरेको छ र प्रत्येक देशमा हाम्रो अमेरिकाको नाममा जे जस्तो किसिमको कोषहरू परिचालन गरिएको छ त्यहाँ अलिकति यसलाई नेगेटिभ वेबाट चलाइएको हुनाले अहिले रोकिएको छ भन्ने जुन कुराहरू आयो नि हो, यो 90 दिन पछाडि पनि त केही त होला नि त, उसले त्यसै त रोकेको छैन नि हो।
90 दिनलाई
त्यसको लागि वास्तवमा नेपालले आभार व्यक्त गर्नुपर्छ डोनाल्ड ट्रम्पलाई जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा है, किनभने एउटा उजागरी उसले गरिदिएको छ भित्रको हो, पर्दाफास गरिदिएको त्यो फसाडलाई वास्तवमा त्यो अनभेल गरियो हो।
मुकुन्द पर्दाफास भयो नि। ठगी भनेर भने त नेपालमा ठगीमा प्रयोग भइरहेको छ पैसा, फेक फ्रड,
र अहिले हेर्नुहोस् त यो जहाज प्रकरणमा त्यो 40 लाख डलरको जुन घोटाला भएको भन्ने कुरा आएको छ, अब के बाँकी छ? त्यसकारण मैले भनेको सधैँ मान्छेहरूबाट नागरिक समाजकै भोलि सरकार गठन गर्नु पर्यो भने पनि यहाँ त नागरिक समाजको नाममा हिजो अदालत सिद्ध्याउने, अदालतमा एनजिओकरण गर्ने हो, अनि न्याय परिषद नबन्दै आफआफ्नो गोजीका नेतालाई रिजाएर नियुक्ति गर्ने, अवैध रूपमा अदालत सर्वोच्च अदालत भर्ने, अरू अदालत हो र फेरि त्यो कल्याण श्रेष्ठ जस्तो मान्छे, अनि मध्यरातमा 60-60 जना 80 जना नियुक्त गर्ने सुशीला कार्की जस्ता मान्छेहरू बडा ठुलो नागरिक अभियन्ता बनेर हिँडिराखेका छन्। जनतालाई अझै पनि झुक्याउनलाई यिनीहरू आतुर भएर हिँडिराखेको अवस्था छ। यस्ता मान्छेहरूलाई अबको परिवर्तनकामी राजनीतिक एउटा पर्दामा आउन सक्ने, चाहे त्यो राजा होस् चाहे एबिसिडी जोसुकै होस्, त्यस्ता मान्छेहरूले पहिचान गर्न जरुरी छ। सधैँ मान्छेहरू छन् नेपालमा, राष्ट्रवादी साथीहरू मान्छेहरू छन्, काङ्ग्रेस राजालाई सहयोग गर्न आतुर छ, उनीहरूले नेतृत्व पाएका छैनन्, त्यसकारण त्यसलाई खुट्याउने प्रयास, त्यसमा अलिकति समय र विवेक लगाउनु पर्ने अवस्था पक्कै पनि छ।
राजालाई सहयोग गर्न तयार छन्।
काङ्ग्रेसभित्र पनि छन्, राष्ट्रवादी साथीहरू राजा चाहिन्छ भन्ने साथीहरू छन्, एमाले भित्र पनि छन्, माओवादीभित्र पनि छन्।
यिनलाई सङ्गठित गर्नु पर्यो।
यिनीहरूलाई सङ्गठित गर्नु पर्यो र खालि हिजो राजावादी भएका मान्छेहरू मात्रै उफ्रेर पुग्दैन, त्यो बलले पुग्दैन। मलाई त्यस्तो लाग्छ।
अनि राजा
राजा आइसकेपछि अब के गर्ने?
आइसकेपछि अब के गर्ने? राजाले दलीय व्यवस्था नै सुचारू गर्ने कि राजा अटोक्रेट भएर चाहिँ निर्दलीय व्यवस्थाको नेतृत्व गरेर आफूले खोजेको मान्छेलाई प्रधानमन्त्री अथवा मन्त्री बनाएर चलाउने, के गर्ने त त्यहाँ?
मैले भनेको कुरा पुग्छ भने मेरो सोच त के हो भने म सानो भुइँ मान्छे हुँ, सानो अभियान, एउटा यथार्थ सत्यपरक अभियान बडा गाह्रो छ, तर हामी अटल भएर चलिराखेका छौँ, चलाउँछौँ, सकिन्जेल चलाइन्छ, नसकेपछि हात खडा गरेर छोड्नुपर्छ भने छोडिएला, त्यो अर्कै कुरा हो। म के देख्दछु भने देश परिवर्तनकै लागि हो अहिले राजसत्ता चाहियो, अब राज संस्था चाहियो भनिएको पनि, किनभने 35 वर्षसम्म त हेऱ्यौँ नि त हामीले, तपाईँ हामीले नै भोट दिएका नेताहरूलाई हेऱ्यौँ नि, यिनीहरूले देश लुटे, सिद्ध्याए, देशको टाउको ठाडो नहुने स्थितिमा पुर्याएको छ, ऋणमा डुबाएको छ, हो। युवा शक्ति जति सबै विदेशी खेताला बनाएर पठाएको छ, गाउँ रित्तो छ, बुढा वृद्ध बा आमाहरूलाई उपचार गर्ने मान्छेहरू छैन गाउँमा। तपाईँ हामी खेती गरेर मकै कोदो धान बेचेर पढेर गाउँबाट अहिले यहाँ यो गर्न सक्ने भइएको त्यो गाउँको खेतबारीहरूमा अहिले उन्यु पलाएको छ। खेती गर्न चाहनेले खेती गर्न सक्दैन, जङ्गली जनावरहरूको बिगबिगी छ। यस्तो स्थितिमा यिनीहरूले पुर्याइसके पछाडि र दण्डहीनतामा यिनीहरू बाँचेको छ। कानुन र बन्दुक आफ्नै हातमा लिनेले अपराधीहरूलाई संरक्षण गर्न लागेपछि तपाईँ हाम्रो हालत के हुन्छ नागरिकको हिसाबले र देशको हालत के हुन्छ राष्ट्रियताको हिसाबले? यिनीहरूले के पनि बाँकी राखेका छैनन्। त्यसकारण यिनीहरूप्रति निर्मम नभइकन प्रणालीमा परिवर्तन आउँदैन। यिनीहरूप्रति निर्मम हुनको लागि मलाई लाग्छ मैले भनेको हुन्छ भने त्यो पोइन्टमा, त्यो दिशातर्फ सबैको सोच जान जरुरी छ। या यथार्थवादी कुरा गरौँ, म यथार्थवादी कुरा गर्ने मान्छे हुँ। म के देख्दछु भने नि उमेशजी,
हजुर,
अन्तरिम विधान संविधान भए पनि बनाउनुपर्छ, बेदाग नागरिकहरू, राष्ट्रवादी नागरिकहरूलाई खोजिनुपर्छ। योग्य मान्छेको कुरा छाडिदिनुहोस्, इमान्दार मान्छेहरू जो विवादित छैनन्, जसको चरित्रमा दाग लागेको छैन, त्यस्ता मान्छेहरूको एउटा व्यापक सहभागिता जुटाइनु पर्दछ। नागरिक सरकार त्यसरी बनाइनु पर्दछ। बनाइसके पछाडि त्यसको नेतृत्व लिनुपर्छ। त्यति बेला राजाले पूर्व राजा, अब हुने राजा यदि हुन सक्ने हो भने त्यो राजाले त्यो नेतृत्व लिइसके पछाडि अनि राजाले दिनुपर्छ खाका।
राजा
अब म तपाईँको प्रश्नमा आएँ, यिनीहरूलाई तह लगाउन र यिनीहरूले बिगारेको सबै व्यवस्थालाई जोगाउनको लागि म भन्छु तपाईँलाई, हाम्रो परराष्ट्र नीति बिखरिएको छ। हामी असंलग्नताको सिद्धान्तबाट बाँच्नुपर्ने मान्छे, देश हामीलाई वास्तवमा कतै न कतै संलग्न बनाइएको छ र विदेशी शक्तिहरूले चलखेल गर्ने प्लेटफर्म बनाउन खोजिएको छ नेपाललाई। यसबाट जोगाउनको लागि असंलग्नताको नीति अन्तर्राष्ट्रिय तवरबाट, कूटनीतिक तवरबाट संस्थापित गरिनुपर्दछ। अव्यवस्थित सीमा सुरक्षाहरू गरिनुपर्दछ। सेनालाई अझ बलियो बनाउनु पर्दछ। त्यो मुन्रो डक्ट्रिनमा लाने। आज हेर्नुहोस् त, आइसिजेले डिसिजन दिँदा दिँदै पनि युएन एकातिर लाग्दा लाग्दै पनि युएनकै स्टाफहरू मार्न सक्ने गरिकन इजरायलले के गर्यो देख्नु भएको छ नि। राष्ट्र हुनु त त्यस्तो राष्ट्र हुनुपर्छ। नेपाल पनि हुन किन सक्दैन? हामी जहिल्यै पनि ठुलो र सानो दाजुभाइको नातामा फिसिएर बस्यौँ। त्यसकारण यो कन्सेप्टमा अलिकति सन्तुलन ल्याउनका लागि यो असंलग्नताको नीतिमा हामी असाध्यै चङ्खो भएर यसलाई अख्तियार गरिनु पर्दछ। अनि त्यो काम गरेर अन्तरिम रूपमा नै सरकार चलाएर यहाँको बिखरिएको राजनीतिलाई संस्थापन गरियो। अब राष्ट्रियतालाई पनि जोगाउने, अरू राष्ट्रहरूसित पनि हामी छुट्टै किसिमको एउटा भ्रष्टाचार विरोधी एउटा सुशासनतर्फ देशलाई लाँदैछौँ भन्ने किसिमको व्यवस्थालाई जन्माइसके पछाडि अनि त्यसपछि के गर्ने हो जनतालाई सोधेर के गर्ने हो, कस्तो किसिमको प्रणाली ल्याउने हो, त्यसअनुसार राजाले नै घोषणा गर्दाखेरि त्यो अन्तरिम कालमा नै राजाले राम्रो काम गर्न सक्यो र बिग्रेको देशलाई जोगाउन सक्यो, जनताको मन जित्न सक्यो भनेदेखि त्यसमा विवाद आउन किन पाउँछ र?
ग्यारेन्टी भने निरङ्कुश राज संस्था चलाउनु पर्यो यदि तपाईँले भनेका कुराहरूबाट जोगाउनका लागि कति वर्ष जति?
पाउँदैन। अन्तरिम कालसम्मलाई हुनसक्छ 8-10 वर्ष लाग्न सक्छ। देश बनाउने कुरा, देश यसरी कोपरिएको छ क्या, यसरी सिद्ध्याइएको छ। सबै राज्य संयन्त्रमा आमूल परिवर्तन ल्याउन जरुरी छ।
जरुरी छ, होइन भने हुँदैन।
भनेपछि
होइन भने हेर्नुहोस्, नयाँ नयाँ व्यवस्था आउँदै गर्दाखेरि पनि हामी यसरी नै लड्दै गर्छौँ।
यिनीहरूलाई
हामी भुइँ मान्छेहरूसितै भुइँ मान्छेको सुख दुःखमा कानुनका आधारमा कलमको बलमा हामी लड्दै रहन्छौँ। बदमासी गर्नेहरूलाई कानुनको कठघरमा उभ्याउने, यिनीहरूलाई नङ्ग्याउने काम गर्दै गर्छौँ। कुनै न कुनै दिन भुइँ मान्छे आम नागरिकहरूको सोच त परिवर्तन होला नि, हामी त्यो मान्यतामा छौँ।
यहाँले बडो गजब प्रष्टसित भनिदिनु भयो, राजा आउनुपर्छ, देश बर्बाद छ, आएर नेतृत्व यसरी लिनुपर्छ, सम्हालेपछि के गर्ने जनतासँग सोधेर फेरि गर्नुपर्छ भन्नुभयो। प्रष्ट, काहीँ जिब्रो चपाउने र मोही माग्ने ढुङ्ग्रो लुगाउने भन्ने कुरै भएन।
अब त्यहाँ त्यो कुरै छैन, किन मै माग्ने ढुङ्ग्रो लगाउने किन?
तर अब अन्तिममा गम्भीर ठाउँमा जाऊँ न त, सबै कुरा हामी साथीभाइ तयार हुन्छौँ क्या, यस्तो प्रोजेक्ट तयार पारौँ, यस्तो कार्यक्रम गरौँ, यसरी अफिस खडा गरौँ, यसरी अगाडि बढौँ, अन्तिममा आर्थिकले रोक्छ नि सबै कुरा। आर्थिकमा आएर टुङ्गेपछि काम अगाडि बढ्दैन। हो, त्यसै गरी राज संस्था पुनर्स्थापित कसरी गर्ने त? सदनबाट गर्ने कि सडकबाट गर्ने कि विदेशीले ल्याइदिने कि सेनाले गर्ने कि राजालाई नारायणहिटीको गद्दीमा लगेर कसरी राख्ने? त्यहाँ छ नि त प्रमुख प्रश्न।
पहिला त्यसैको लागि मैले भने उमेशजी, एउटा रोड म्याप क्लियर हुनु पर्यो।
सडकबाटै ल्याउनु पर्यो भन्नुभयो नि यहाँले,
अबको राज संस्थाले यो काम गर्छ भन्ने कुरामा जनतालाई चित्त बुझाउने, कन्भिन्स गर्ने कार्ययोजनाहरू आउनु पर्यो र यो कार्ययोजना हो भनेर तपाईँ हामीले भन्न सक्ने बाटो खुला हुनु पर्यो।
कन्भिन्स गर्ने,
हो, त्यसरी जानुपर्छ, नत्र त हुँदैन नि।
त्यो सम्भावना देख्नु भएको छ तपाईँले?
त्यो सम्भावना नदेख्यो भनेदेखि देश सिद्धिन्छ। त्यसकारण यसको विकल्प छैन।
अब यसरी चाहिँ
अब तपाईँले सुन्नुहोस् न, तपाईँ काङ्ग्रेसका नेतालाई नेता जस्तो देख्नुहुन्छ? नढाँटिकन भन्नुहोस् त।
देख्दिनँ,
एमालेकोलाई देख्नुहुन्छ? माओवादी त माओवादीले देख्नुहुन्छ?
नेतै देख्दिनँ म यो देशमा।
हो, म भन्छु, मैले वर्षौँ अगाडिदेखि लेख्ने गरेको छु, केन्द्रीय पार्टी दलको केन्द्रीय कार्यालयसम्म रहने केन्द्रीय स्तरका सदस्यहरू कुनै पनि ठुला दलका वा नयाँ दलका मान्छेहरू, एउटा सामान्य मान्छेमा हुनुपर्ने प्रुडेन्स जुन समझ हुन्छ नि र नैतिकता, इमान्दारिता, त्यो पनि नभएका मान्छेहरू छन्। यिनीहरूलाई आमूल परिवर्तन गरिनु पर्दछ। त्यो सम्भावना कहाँबाट देख्नुहुन्छ? जस्तै मैले भने नि, म विकल्पवादी हुँ भनेको छु। मिस्टर ए आउने हो कि मिस्टर बी आउने हो भन्दा भन्दै ए राजाले हिजो म थिएँ राजा, म फेरि पनि जनताले साथ दिन्छ भने म आउँछु भनिसके पछाडि योभन्दा राम्रो कुरा मेरो लागि के हुन सक्ला? तर म के भन्दैछु भने राजा आएर आएर मात्रै हुने होइन, राजाले देश जोगाउने कार्ययोजना प्रष्टसित ल्याउनु पर्यो, जनतालाई चित्त बुझ्नु पर्यो, त्यसमा विश्वास हुनु पर्यो। त्यसकारण त्यो विश्वासका आधारमा जनतालाई हामीले सडकमा उतार्न सक्नु पर्यो। अब कसरी ल्याउने संस्था भन्नुभयो तपाईँले, त्यसरी त्यो कुरामा चित्त बुझाएर जनताहरू सडकमा आउँछन् भने अनि त्यो सेनाले प्रतिकार गर्नु हुँदैन।
भने सेनाले प्रतिकार नगरोस्,
आफ्नो जनतालाई मार्यो भने त्यो सेना भोलि कहाँ जाने हो र फेरि? त्यो त गाह्रो होला नि।
अब सम्भावना देख्नु भएको छ तपाईँले?
मैले त्यो सम्भावना देखेको छु।
अब
मैले भने नि त, ए बाबा म कलम चलाइराखेको छु, म अहिंसावादी मान्छे हुँ। सुन्नुहोस् महेशजी, उमेशजी, यो कलम चल्दा चल्दै आजको राजाको सम्भावना, आज राजाले सम्बोधन गरेका कुराहरूको सम्भावना पनि मेटिएर जाने, केही पनि नहुने, अनि खालि अभियान मात्रै चलिराख्ने आदि इत्यादि हो भने हाम्रो कलमको अभियान रोकिएर अर्कै अभियानमा पनि जान सक्छ। देश त यसरी बिग्रिएको छ नि। किन डराउनुहुन्छ तपाईँ? तपाईँ मर्नु त अवश्यम्भावी छ नि, मृत्यु त अवश्यम्भावी छ, एउटै हो नि काल हो। देशको लागि के गरेर मर्नुहोस् न यार। देश त कोपरेको छ त यिनीहरूले, सिद्ध्याइसकेको छ यिनीहरूले, केही पनि छैन यहाँ, केही पनि छैन, केही गर्नै पर्दैन।
भनेपछि बेला आइसक्यो
अहिलेसम्म लागेको ऋण तिर्न सकिन्छ। यिनीहरूको सम्पत्तिको अनुसन्धान गरौँ त, प्रत्येक संवैधानिक निकायमा बस्ने सांसदहरू, पदीय हैसियतमा बस्ने राष्ट्रपति, मन्त्रीहरू हो, अनि राज्य संयन्त्रका मान्छेहरू, प्रधान न्यायाधीश, न्यायाधीशहरू, सम्पत्ति अनुसन्धान गरौँ त, वकिलहरू, डाक्टर, इन्जिनियर, जोसुकै, ठेकेदारहरू, व्यापारीहरू, कानुन बमोजिम यिनीहरूले राज्यप्रति बुझाउनु पर्ने कर बुझाएको छ कि छैन आदि इत्यादि सबै राम्रोसित हेरौँ त।
भनेपछि
मलाई लाग्छ बहुदल आइसके पछाडिको अवस्थामा एउटा बृहत्तर एउटा नागरिक समाज बनिसके पछाडि नागरिक समाजको सरकार, बेदाग नागरिकहरूको सरकारलाई नेतृत्व गर्ने राजा यदि नयाँ राजा, पुरानो राजा नयाँ राजा भएर स्थापित हुन सक्छन् भने त्यो सरकारले एउटा विहङ्गम धेरै ठुलो एउटा आयोग गठन गरिनु पर्दछ। सम्पत्ति र भ्रष्टाचारको छानबिन हुने हो भने त्यसले फिर्ता ल्याएको देशको सम्पत्ति स्विस ब्याङ्क भरिएको भन्ने त कति रिपोर्ट सुन्नु भएको छ नि तपाईँहरूले, यिनीहरूलाई छोड्नुहुन्छ? आज क्याम्बोडियामा भरिएको कुरा आज दुर्गा प्रसाईलाई एउटा मुद्दा चलाएर भयो, सिद्धियो, तपाईँ हाम्रो कर्तव्य बाँकी छैन। एउटा राष्ट्रपति के अरे प्रधानमन्त्री भएको मान्छेले क्याम्बोडियामा पैसा जम्मा गरेको छ भनेको कुरामा के गर्यो उसले? एउटा मुद्दा चलाउनु भयो, मैले यो गरेको छैन भनेर सार्वजनिक गर्यो केही केही गरेको छ? त्यसको भोलिपल्ट उता मान्छे पठाएर के के गरिएको छ त्यहाँ, यसको खोजबिन हुन जरुरी छ। नागरिक तहबाट मात्रै पनि। यो दुर्गा प्रसाईले त्यो एउटा मुहान खोलिदियो नि, हो कि होइन भनेर, उसैले पनि सहयोग गर्ला, तपाईँ हाम्रो पनि त थप सहयोग दिनुपर्ने, त्यसमा अनुसन्धान पडताल गर्नुपर्ने कर्तव्य हाम्रो छैन, हाम्रो छ नि, हामीले त गर्नुपर्छ।
भनेपछि अब तपाईँको
त्यसकारण मैले भन्न खोजेको उमेशजी, भ्रष्टाचारमा जहाँ जहाँ विदेशमा सम्पत्ति सम्मा गरेका छन् र नेपालमै पनि जे जसरी यिनीहरूले राखेका छन्, त्यो एक किसिमले त जुन सहकारीमा त्यो व्यापक धाँधली भयो नि, सहकारीमा अपचलन भयो नि, सरकारी सहकारीहरू, त्यहाँ पनि वास्तवमा धेरै ठुलो सङ्ख्यामा त्यस्तो पैसाहरू परेको छ। भलै साग बेच्ने, दुःख जेलो गरेर पैसा राख्ने निमुखा आम तमाम सहकारी बचतकर्ताहरूको पनि त्यहाँ पैसा हिनामिना भएको छ, त्यो अर्कै कुरा हो। तर सबै भ्रष्टाचारलाई हामीले कानुन बमोजिम अन्वेषण गरेर यो के भएको हो, यसलाई कारवाही गर्न सक्ने हो भने हामीले ऋणै तिर्न सक्ने पैसा यिनीहरूबाटै नै असुल गर्न सकिन्छ।
म अब अन्तिममा निष्कर्षमा केमा आयो भने यहाँको दुई थरी अपिल देखियो,
त्यसकारण मैले भने, अघि मैले आउँदै थिएँ एउटा कुरा बिर्सेछु, केही समय लाग्न सक्छ, अन्तरिम कालमा म यो मोडालिटीमा देशलाई लान्छु, यति वर्ष लाग्न सक्छ भनेर त्यो नेतृत्वले, त्यो राजाको नेतृत्वले काम गर्न सक्यो र त्यो नेतृत्वलाई खुराक दिन सक्ने, सहयोग गर्न सक्ने त्यस्तो किसिमको चरित्र भएका मान्छेहरू राख्न सकियो भने निर्मम मान्छे हुनुपर्छ, त्यसमा विवादै छैन। यी मान्छेहरू जेलमा बसेर जीवन उतै उनीहरूको इहेलीला उतै समाप्त हुनुपर्ने काम त्यस्ता कुकृत्यहरू यिनीहरूले गरेका छन्। हामी त दिनदिनै अदालतमा भोग्नुपर्छ मुद्दाहरू। यिनका निर्देशन सुन्ने न्यायाधीशहरूले गर्नै नहुने आदेश गर्छन्, डङ डङ कानुन। उनले पढाया विधिशास्त्र, हामीले पढाया विधिशास्त्र फरक हो र? न्यायाधीशले भन्दा त वकिलहरूले कम पढ्दैनन् नि मुद्दाहरू, कसरी फाल्यो, कति मन कुडिन्छ, तर हामी जान्छौँ, उपाय के छ, अदालत त्यही छ।
तर यहाँ
त्यसकारण मैले भने नि, निर्ममताका साथ सबै राज्य संयन्त्रहरूमा आमूल परिवर्तन गरिनु जरुरी छ। अनि त्यो कामको लागि त समय लाग्छ नि, त्यो समय लिएर हो 8-10 वर्ष कति लाग्छ, त्यो समय लिएर अन्तरिम काल, अन्तरिम शासन चलाइसके पछाडि त्यसले त्यो कालभित्र राष्ट्रिय हितलाई सम्वर्धन गरेर राज्यलाई जोगाउने काम, अब हामी अन्तर्राष्ट्रिय स्तरबाट विवादित हुने अवस्थामा छैनौँ, कसैले पनि हामीलाई थिचोमिचो गर्न सक्दैन, असंलग्नताको नीति हामीले प्रखर रूपमा लागू गरेका छौँ, अब हामी सुरक्षित छौँ भन्ने पारिसकेपछि त्यो अवस्थासम्ममा, त्यो अवस्थामा पुग्ने बित्तिकै त्यो रामराज्य नै हुन्छ हाम्रो लागि।
8 देखि 10 वर्ष
अनि त्यसपछि त राजाले नेतृत्व गरेको छ भनेदेखि त्यो राज संस्थै ठिक रहेछ भनेर नेपाली जनताले नभनेर सुख हुन्छ, किनभने हामीले 35 वर्ष त हेरियो नि त यिनीहरूलाई, उपाय छैन।
भनेपछि अब जम्मा 8-10 वर्ष हेऱ्यौँ, 35 वर्ष त हेऱ्यौँ हेऱ्यौँ, अब 8-10 वर्ष पर्ख्यौँ।
अब 8-10 वर्ष किन देशको लागि परीक्षण नगर्नु?
अब तपाईँले भनेअनुसार तपाईँका दुईवटा अपिल देखिए, एउटा राजा ज्ञानेन्द्रले स्पष्ट रोडम्याप र भिजन ल्याउनु पर्यो, के कसरी काम गर्नुहुन्छ, एउटा जनतालाई
सही रोडम्याप सही मान्छेहरूको टिमबाट ल्याउनु पर्यो,
अनि सडकमा जनता आइदिनु पर्यो, यहाँको पार्टीका कार्यकर्ताहरू पनि गोलबन्द भएर राज संस्थाका लागि बोल्न आउनु पर्यो।
सडकमा जनता आउनु पर्यो। मैले भने नि अघि उमेशजी, नदीहरू बेचिएका छन्, सरकारी जग्गाहरू बेचिएका छन्, यो हुनु नहुनु अनुठा अपत्यारिलो कुराहरू भएको छ। अहिले त हेर्नुहोस्, हामीलाई एउटा लेटेस्ट कस्तो किसिमको त्यो पुरानैदेखि भएको हुनलाई त्यो, तर यो अदालतबाट टुङ्गो लागेको छ। अदालत यस्तो बनेको छ, कोही कसैको कार्यक्षम के अरे कार्यावधि पुगेको छैन त भन्ने नै हो भने त्यहाँ के के पो भएको छ। नियुक्ति हुँदाखेरि कोही कहाँबाट के डिल गरे, न्यायाधीशको नामै आएन पेपरहरूमा, आयो नि, न्यायाधीशहरूले खण्डन गर्न सके।
आयो
कानुनले, प्रमाण कानुनले के भन्छ भने आफू विरुद्ध केही कुराहरू समाचार आदि इत्यादिमा सम्प्रेषित भएको छ र त्यसलाई हामीले विरोध गर्न सकेनौँ भने त्यसलाई स्वीकारेको अव्यक्त रूपमा इम्प्लाइड एक्सेप्टेन्स भन्छ त्यसलाई।
स्वीकार्य हो,
न्यायाधीशहरू तिनै खचाखच अदालतमा छन्, तिनैले सार्वजनिक जग्गाहरूका विरुद्धमा आदेश गर्छन्, बाटोहरूका विरुद्धमा आदेश गर्छन्। मान्छे वकिलहरूको टिम सिन्डिकेटमा कुन कुन अनुहार आएको छ भने हेरेर स्थिति यस्तो छ। आज प्रधान न्यायाधीशहरू भाषण गर्दै हिँडिराख्नु भएको छ, मसित ट्रान्सप्यारेन्सी छ भने। उहाँको विरुद्ध अस्ति मैले मुद्दा लगेको थिएँ, उहाँले दर्ता गर्न सक्नु भएको छैन। अनि मैले यो यही प्रतिवेदन पाउनलाई मैले 4 दिन मेरो बहुमूल्य समय खर्च गर्नु पऱ्यो, लडेर लिएर आउनु पऱ्यो। स्थिति यस्तो छ। हामीलाई राज्य संयन्त्र, कोही राज्य संयन्त्रका पदाधिकारीहरूले हामीलाई किन अवगाल लगायो, हामीले त राम्रै गरेका छौँ त भनेर बोलाउन राउन्ड टेबलमा प्रमाण देखाएर उठेर भाग्नुपर्ने गरेर हामी प्रमाणित गर्छौँ नि त्यो कुराहरू।
भागे पनि छन्।
अदालतैलाई पनि गर्न सक्छौँ। फुल कोर्टमा मलाई बोलायो हुन्छ एक्लै, म जान तयार छु।
भनेपछि राजा ज्ञानेन्द्रको यो
अस्ति भर्खर सुन्नुहोस्, मैले भन्दै थिएँ, हुँदाहुँदै नदी बेचियो, जग्गाहरू बेचियो, सबै कुराहरू भए। राष्ट्रिय निकुञ्जभित्र होटेल बनिएको छ, माफियाहरूलाई समर्थन गर्ने आदेश फैसला अदालतबाट आउँछ। त्यसकारण संसारमा कहीँ देख्नु भएको छ सर्वोच्च अदालतबाट अन्तिम आदेश फैसला भएको विरुद्धमा अख्तियारमा मुद्दा दर्ता भएको छ? पागल मान्छे हो हामीहरू। तर पनि न्यायाधीशलाई लाज छैन। मुद्दा दर्ता भएको प्रधान न्यायाधीशले पेन्सन पकाएर गए, हरिकृष्ण कार्कीले पनि पेन्सन खाएर गए, विश्वम्भरले पनि पेन्सन खाएर गए। अहिलेको प्रकाश मान्जी, हामी सँगै वकालत गर्थ्यौँ, साथीहरू नै हौँ, उहाँले ठुल्ठुलो भाषण गरिराख्नु भएको छ। काम गर्नुहोस् न हौ सम्माननीयज्यू, काम गर्नुहोस् त, तपाईँको विरुद्ध म आफैले मुद्दा ल्याएँ, दर्ता गर्ने हिम्मत छैन, के ठुलो कुरा गर्नुहुन्छ हँ? ल हेरौँ त, त्यो फुल कोर्टमा जब गरौँ न। प्रधान न्यायाधीश सिफारिस गर्ने कानुन अहिले पनि छैन, त्यो सांसद भन्ने लट्ठकहरूलाई थाहा छैन। यो देश यस्तो हो। त्यसकारण यी सबै कुराहरूलाई सम्बोधन गर्नुपर्छ। हुँदाहुँदै अहिले लेटेस्ट हिमाल बेचिएको खबर आयो। अघि मैले आर्मीको कुरा गरेँ, दुश्मन राष्ट्रलाई यसो गर्यो हाम्रो जस्तो सेनाले। त्यसकारण अहिलेको सेनाले सेनाभित्र भएको त्यस्तो गलत काम छ भने गलत काम कुरा गर्नेलाई अहिलेको सेनापतिले कारवाहीमा उभ्याउनुपर्छ। भित्रको कुरामा पनि राज्यद्रोह भएको छ, हामी जाहेरी लान्छौँ त्यस विषयमा, पक्का छ यस कुरामा। अहिले हिमाल बेचिएको कुरा हामीलाई के आयो भने यो विश्वम्भरजी प्रधान न्यायाधीश हुनुहुन्थ्यो, यो भएको के हो भने पर्वतारोहण सङ्घ भन्ने रहेछ, उसलाई हिमाल पर्वतारोहण गर्न जाने त्यो त्यसको लागि ट्याक्स उठाउने, रोयल्टी उठाउने, त्यो रोयल्टी राज्य कोषमा जम्मा नहुने, धारा 116 हेर्नुहोस् तपाईँ।
रोयल्टी
कुनै पनि राज्यमा सिर्जित रकमहरू कुनै कर आदि इत्यादि कुनसुकै शीर्षकमा त्यो राज्य कोषमा जम्मा हुन्छ, गुठीको बाहेक भन्छ दफा धारा अहिलेको संविधानको धारा 116। त्यो मुद्दा हाम्रो साथी मेरो अनन्य मित्र हुनुहुन्छ, होइन होइन उहाँ अर्कै साथीले लानुभयो, अधिवक्ता दीपक राज मिश्रजीले।
युवराज कोइराला
उहाँले दुई दुईवटा मुद्दा त्यति बेला लानुभयो। एउटा यो के अरे कर उठाएको, राज्य कर व्यक्तिले खायो वा संस्थाले खायो, यो के भएको भनेर लानुभयो। र एउटा त्यस्तो किसिमको कानुन छ भने पनि त्यो कानुनलाई बाजिएको छ मानिनुपर्छ भनेर लानुभयो। पाउँछ भनेर फैसला गरिदिने न्यायाधीश अहिलेको आउटगोइङ प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र अनिल कुमार, अर्को मान्य न्यायाधीश अनिल कुमार सिन्हा, यी मान्छेहरूलाई त तुरुन्त महाअभियोग ल्याउनु पर्ने हो। यिनीहरूलाई कारवाहीको दायरामा अझै पनि ल्याउन सकिन्छ। कानुनको शासन छ देशमा भने जसरी हामीले मुद्दा दर्ता गरेका छौँ नि, हामी यसलाई हेर्दैछौँ। अनि अस्ति भर्खर फेरि त्यही दीपक मिश्रजीले, अधिवक्ताजीले होइन यो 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 त्यो कारणले यो मुद्दा खारेज भएको हुनाले फेरि उहाँले अर्को एउटा एस्पेक्टेसनमा अर्को मुद्दा लानुभयो। त्यो मुद्दा पनि फेरि खारेज गरियो। खारेज गर्ने मान्य न्यायाधीश हुनुहुन्छ कुमार रेग्मी र नित्यानन्द पाण्डेजी। हेर्नुहोस् त, के उहाँहरूले मात्रै हेरेको छ कानुन? जे मनलाते गर्न पाइन्छ? यो दीपकराज मिश्रले यो हिमाल मेरो हो, मलाई दिनुपर्छ कर भनेर गएको हो। कानुनले के भन्छ? संविधानको 100 धारा 116 पनि पढ्न जान्दैन न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरू वा अरू मान्य न्यायाधीशहरूले सर्वोच्चमा। यो कुमार रेग्मीजी त त्यही मान्छे हो जसलाई ललिता निवासको अभियोग लागेको छ। यो कुमार रेग्मीजी त्यही न्यायाधीश हो जसले मैले हरिकृष्ण कार्की र विश्वम्भर श्रेष्ठलाई लगेको मुद्दा रजिस्ट्रारले बदर गर्दा दर्ता नगर्ने भन्दा त्यही ठिक छ भनेर आदेश गर्नुभएको छ। यस्तो ओहो, त्यसकारण यो हेरि नसक्नु छ राज्यका संयन्त्रहरू। त्यो संयन्त्र मध्येमा न्यायपालिका त यस्तो गिजोलिएको छ नि, यहाँ ठुलो परिवर्तन, आमूल निर्मम परिवर्तन नगरिकन यो सुध्रिनेवाला छैन। तर हामी त्यहीँ जानु परेको छ, अदालत हो, सम्मान गर्नुपर्छ।
त्यसलाई
तिनले गरेको फैसला कुनै कार्यान्वयन हुन नसक्ला, सक्ला, आफ्नो ठाउँमा छ, तर मान्नुपर्छ फैसला।
तर
तर यो गल्ती यसरी भएको छ,
अब हामीले व्यवस्था प्रणाली परिवर्तन नगरेर यो सम्भव छैन भन्नुभयो।
हो
राजाको सम्बोधन अथवा शुभकामना सुनमा सुगन्ध भयो होइन यसका लागि अब
भएको छ। त्यो यति मात्रै भएर पुग्दैन। मैले भने नि आवश्यकता अनुसार जे गर्नुपर्ने हो, जस्तै जनताहरू तयार भएनन्, कुनै न कुनै कारणले दलगत रूपमा नै वशीभूत भए जनताहरू भने यो जुन सम्बोधन छ पूर्व राजाको, यो सम्बोधनलाई कार्यरूपमा लानुको लागि जे जस्तो किसिमको कदम पनि चाल्न सक्नुपर्छ। मलाई लाग्छ, म एउटा कुरा भनौँ तपाईँलाई, म आर्मीको चिफ थिएँ भने राज्य यसरी राष्ट्रमाता मातृभूमि माथिको यो दोहन राज्य सञ्चालन गर्नेहरूले राजनीतिका नाममा गरिरहँदाखेरि म आर्मीको चिफ हुन्थेँ भने कु गर्थेँ।
एकदम।
मलाई लाग्छ, सुन्नुहोस् उमेशजी, यो प्रिय कुरा गरेको छैन मैले, तर यो यथार्थ कुरा हो।
हजुर हजुर
नेपालीहरूले अहिले कसै न कसैले नेपाल सेनाले राज्य जोगाउनलाई मैले के गरेँ भनेर गर्छ भने मलाई लाग्दैन कोही काङ्ग्रेस यहाँ गल्लीमा निस्कन्छ, कोही एमाले यहाँ गल्लीमा निस्कन्छ, त्यो निस्कँदैन। किनभने यिनीहरूलाई थाहा छ यिनका नेताले के कसरी देश बर्बाद गरेको छ। आउँदैनन् यिनीहरू, मान्नुहोस्। त्यसकारण त्यहाँ भ्रममा पर्नुपर्ने, कोही पनि भ्रममा पर्नु जरुरी नै छैन।
तर आँट र हिम्मत हुनु पर्यो आर्मी चिफ चाहिँ।
त्यो हिम्मत हुनु पर्यो, त्यो हिम्मत हुनु पर्यो। एक दुईजना जसले देशै कोपरेर खाइराखेको छ तिनीहरूलाई नुनको सोझो गर्न निस्केलान्, तिनलाई के गरेर ठिक गर्नुपर्छ? मैले भने नि अन्तरिम सरकार, नागरिक सरकार बनाएर जे गर्न सक्नु हो, सक्ने हो, अन्तरिम विधान संविधान कानुन बनाएर त्यसलाई जे जति समय लाग्ने हो देशलाई एउटा खाकामा इस्टाब्लिस गर्नको लागि त्यो गरेर जानुपर्ने अवस्था छ। त्यसकारण सम्बोधन मात्रै पर्याप्त नहुन सक्छ, सम्बोधन मात्र पर्याप्त नहुन सक्छ।
अब भिजन चाहियो।
कार्ययोजना ल्याउँ, कार्ययोजनाबाट पनि पुगेन, जनताहरू उत्रेनन् भने आवश्यकता अनुसारको कदम चाल्दा हुन्छ। देश यिनीहरूले कोपरेर खाएका छन्, माओवादी पीडितहरू माओवादी नेतालाई सरापिराखेका छन्, काङ्ग्रेसहरू काङ्ग्रेसका नेतालाई सरापिराखेका छन्, एमाले भित्र कत्रो विग्रह हो, त्यो देखिराख्नु भएको छ नि। त्यसकारण मेरो भनाइ के हो भने अबको जुन खाका छ, मैले भने बेदाग नागरिकहरू खोजौँ वडा वडा गाउँ गाउँबाट। तपाईँ म जानुपर्छ भन्ने होइन, म त यहीँबाट टाकुरी गर्नलाई वाच डगको रूपमा काम गर्नु नै पर्छ होला जस्तो लाग्छ मलाई। हो, हामी यसरी बसौँला। तर हिजो हजार मुसा खाने बिरालोहरू हज जाने यात्रामा धेरै निस्केका छन्, तपाईँलाई याद होला नि, हो त्यो हेर्नु। त्यसकारण मैले बेदाग भनेको छु। आज जिन्दगीभर 20, 30, 35 वर्षसम्म त्यही दल र यही राज्य लुट्ने सरकारमा बस्नेहरूले अहिले गुणगान गाएर राजा आउँछ कि त भनेर गुणगान गाएर हिँडेको पनि देखिएको छ। बडा यावत भइराखेको छ। अनि अहिले बाबुराम जस्तो मान्छेले राजालाई नियन्त्रणमा राख्नुपर्छ अरे। नियन्त्रण कसले राख्छ बिस्तारै हेर्छन् यिनीहरूले, देख्दै देख्दै जानु होला। नियन्त्रण जनताले यिनीहरूलाई राख्नुपर्छ। मैले त भनिराखेको छु, यिनीहरूको राजधानी कब्जा गर्ने बेला हो, जनताहरूले कब्जा गर्नुपर्छ, यिनीहरूलाई भाग्न चाहिँ दिनु हुँदैन।
अब उठौँ, जागौँ,
अब उठ्नुपर्छ, जाग्नुपर्छ, जनताहरू सडकमा आउनुपर्छ।
त्यसको विकल्प छैन।
त्यसको विकल्प छँदै छैन। विकल्प छ भनेर काङ्ग्रेस, एमाले र माओवादीलाई वा अर्को नयाँ के दल हो त्यो नाम पनि लिन मन लाग्दैन मलाई है। यिनीहरूलाई विकल्प देख्ने हो भने हेर्दा हेर्दै के के भई भन्ने हाम्रो उखान छ नि, त्यो शब्द प्रयोग गरिनँ मैले। यो देश सिद्धिन्छ, सिद्ध्याइएकै छ, सिद्धिन्छ, सिद्धिन्छ। त्यसकारण हामीसित विकल्प छैन।
हस्, अत्यन्तै अब यथार्थपरक ढङ्गबाट र यथार्थ कुराहरू जनसमक्ष ल्याइदिनु भयो र अबको वास्तविक चित्रण पनि गरिदिनु भयो। राजा ज्ञानेन्द्रको शुभकामना सन्देशमा टेकेर हामीले जुन खालको बहस गऱ्यौँ, यो बहस गर्दा यहाँले देशभित्रका विकृतिहरूको फेरिस्त पनि ल्याइदिनु भयो। अब पनि नउठे, अब पनि नजागे हामी भूतपूर्व नेपाली हुने अवस्थामा पुग्ने स्थिति आइसक्यो। यसका लागि सबै जागौँ, उठौँ। यहाँको कुरामा थप कुरा गरेर मैले सबैलाई अपिल गरेँ। यो महत्त्वपूर्ण समय संवाद यहाँको व्यस्तताको बावजुद जुन समय दिनुभयो, जसरी यहाँले आफ्ना प्रस्तुति राखिदिनु भयो, यसका लागि यहाँप्रति हार्दिक नमन।
धन्यवाद उमेशजी।